शिलापत्रको यो ब्यालेट बिटमा हाम्रा सहकर्मी दुईजना मिलन बुढाथोकी र नवराज कुँवर, जो भर्खरै चुनावी सरगर्मी बुझेर मधेसदेखि कोशीसम्मको सरगर्मी बुझेर आइपुग्नु भएको छ। आज हामी यही विषयमा छलफल गर्दैछौँ। खासमा चुनावको स्थिति काठमाडौँमा चाहिँ अहिले तपाईँ हामीलाई फोन कसैले गर्यो भने पनि चुनाव हुन्छ कि हुँदैन, के चुनाव नहुने हो र भनिरहेका हुन्छन्, होइन? तर तपाईँहरू फिल्डमा जाँदा चाहिँ चुनावी माहौल एकदम धेरै महसुस गरेर आउनुभयो। हामीले थुप्रै रिपोर्टिङ पनि गऱ्यौँ, भिडियोमा थुप्रै फिल्ड रिपोर्टिङहरू भएको छ, स्थलगत रिपोर्टिङ अर्को टेक्स्टमा पनि हामीले थुप्रै गरेका छौँ। तपाईँले कसरी बुझ्नुभयो भन्ने कुरा चाहिँ म आज मिलनजीबाटै सुरुवात गर्छु। खास गरी
एक नम्बर उतै हो।
अहिले त कोसी भइसक्यो।
जे होस् एक नम्बर उतैबाट जोड्दा पनि
एक नम्बरबाटै जानु, त्यसपछि दुई नम्बरमा झरौला, होइन? खास गरी अब अहिलेको सबभन्दा चर्चित यो चुनावको एपिसेन्टर भनेकै झापा 5 हो, त्यसकारण त्यहीँबाट सुरुवात गर्नु राम्रो हुन्छ जस्तो लाग्यो। तपाईँ झापा 5 पुरै घुमेर आउनु भएको छ, खास कस्तो देख्नुभयो मिलनजी त्यहाँको चुनावी माहौल?
तपाईँले ठ्याक्कै अघि स्टार्ट गर्दाखेरि चाहिँ काठमाडौँको विषयलाई प्रसङ्ग जोड्दै चुनाव हुन्छ कि भनेर जुन खालको मान्छेहरूले डाउट गरिराखेका छन्, हामीले झापाको दमक नगरपालिकाको 3 नम्बर जो प्रख्यात होइन अग्लो टावर पनि छ, पहिले भ्यू टावर भनिन्थ्यो, अहिले बिजनेस टावरको रूपमा रूपान्तरण गरिएको छ। त्यो दमक 3 देखि दमकको मुख्य बजार क्षेत्रका दायाँ बायाँका केही भित्री सडकहरू र त्यस पछाडि कमल गाउँपालिका, गौरादह नगरपालिका र गौरीगञ्जसम्म पुग्दाखेरि चाहिँ हामीले के भेट्यौँ भने अधिकांश हामीसँग कुराकानी गर्ने स्थानीय सर्वसाधारणहरूले के भन्नुहुन्छ भने चुनाव हुन्छ र हामी त आफ्नो परिचय दिन्छौँ कुरा गर्नुभन्दा अगाडि, हामी काठमाडौँबाट आएको, हामी शिलापत्रमा काम गर्ने, तपाईँसँग कुरा गर्न चाहन्छौँ, तपाईँको अनुमति छ कि छैन, भिडियोमा कुराकानी गरौँ सकेसम्म, भएन भने हामी टेक्स्टमा भए पनि कुरा गरौँ भन्दाखेरि उहाँहरूले होइन तपाईँ पहिले भन्नुहोस् न चुनाव हुन्छ कि हुँदैन भनेबाट सुरु गरे होइन। त्यसै गरी हामीले अन्तिममा घुमिसके पछाडि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष जो यही क्षेत्रको झापा 5 को उम्मेदवारसँग पनि हामीले कुराकानी गऱ्यौँ। मध्यराति 1 बजे हामीले उहाँको दमकको अस्थायी निवासमा गएर हामीले कुराकानी गरेका थियौँ। उहाँले पनि स्टार्टिङ के भन्नुभयो भने यदि सरकारले चुनाव गरायो भने भनेबाट कुराकानी गर्नुभयो क्या। यसको अर्थ के हो भने झापाका 5 नम्बर क्षेत्रका स्थानीयवासीहरू के भन्नुहुन्छ भने देशैभरि अझ भनौँ अन्तर्राष्ट्रिय लेभलको ध्यान हाम्रो यो क्षेत्रमा छ, अनि यति धेरै प्राथमिकता यो ठाउँमा राखिरहँदाखेरि अनि अलिक बढी प्रेसरमा यो ठाउँ छ र त्यो कारणले पनि चुनाव नहोला कि, नत्र अरू क्षेत्रै जस्तो सामान्य ढङ्गले चुनाव त अब हरेक 5-5 वर्षमा चुनाव हुन्छ, यो 2 वर्ष अगाडि नै चुनाव भएको छ। यो विषयलाई चाहिँ किन अलिक बढी प्राथमिकतामा राखे, कतै चुनाव पो नहुनका लागि यो बढी हल्ला भएको पो हो कि झापा 5 नम्बर भनेर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ त्यो चुनावको विषयमा डाउट चाहिँ गर्नुभयो, यही 21 फागुनमै चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा।
फेरि यस्तो रहेछ, चुनावमा चाहिँ के हुन्छ भने म योभन्दा अगाडिको चुनाव रिपोर्टिङ गरेको, खास गरी 74 सालको रिपोर्टिङ गर्दाको मेरो अनुभव चाहिँ के हो भने त्यति बेला पनि संविधान जारी भएपछि मधेस आन्दोलन उत्कर्षमा थियो, त्यही बिचमा चाहिँ चुनाव भएको। यो चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका चाहिँ फेरि त्यो मतदान केन्द्रमा मतदान लाइन हुँदासम्म पनि चुनाव होइन, भोट हाल्ने हो कि होइन भन्नेसम्म हुँदो रहेछ भन्ने आशंका चाहिँ यो चुनावकै एउटा विशेषता रहेछ क्या यो चाहिँ। खासमा
फेरि यसपालि त झन् विशेष परिस्थितिमा हुँदैछ है।
विशेष परिस्थितिमा जेनजी आन्दोलनपछिको विशेष परिस्थिति हुँदैछ। खास पोलिटिकल सिचुएसन चाहिँ के रहेछ, मान्छेलाई चासो के छ, झापा 5 को चाहिँ के हो स्थिति भन्ने छ कि आजका दिनमा बालेन केपी ओली बाहेक हाम्रो चर्चा कम छ नि त।
मतदाताले यसो उसो भन्दा चाहिँ कतातिर बढी झुकाव देखाइ, रुझान देखाइरहेको
हो, त्यो चाहिँ तपाईँले अलिकति त्यहाँको वस्तुस्थिति भन्नु त।
ठ्याक्कै हो, ठ्याक्कै त्यहाँको मतदाताहरूसँग हामीले कुराकानी गर्दाखेरिको कुराहरू चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाको वरिष्ठ नेता बालेन्द्र शाह बीचको मात्रै कुराकानीहरू प्रतिस्पर्धा दुईटा बाहेक तेस्रो प्रतिस्पर्धी नै छैन भनेर भन्नुभयो। नभन्दै हामी दमकको मुख्य चोकबाट अलिकति पूर्व लाग्दाखेरि त्यहाँ के अरे एकजना उम्मेदवारले भोट माग्दै हुनुहुन्थ्यो, अनि हामी संयोगवश सिटी सफारी चालक र पैदल यात्रुहरूको बाइट हामीले लिँदैछौँ होइन, भिडियो कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। ठ्याक्कै उहाँहरू आइपुग्नुभयो अनि उहाँसँग कुराकानी गर्न खोज्दाखेरि नेपाली काङ्ग्रेसको उम्मेदवार होइन मन्दर चिमरिया के अरे पौड्याल त्यहाँ हुनुहुँदो रहेछ। अनि उहाँलाई हामीले छुट्टो कुराकानी गरिहाल्यौँ क्या, सडकमा हिँड्दा हिँड्दै उहाँ भोट माग्दै पसलहरूमा आफ्नो ब्रोसर दिँदै होइन उहाँ कन्भिन्स गर्दै हिँड्दै हुनुहुन्थ्यो। अनि उहाँले सुरुमै हामीलाई के भन्नुभयो भने तपाईँहरू मिडियाले गर्दा हो, यो क्षेत्रमा 2 जना मात्रै उम्मेदवार छ, यो क्षेत्रमा अरू 22 जना उम्मेदवारलाई तपाईँहरूले अन्याय गर्नुभएको छ, 24 जना उम्मेदवार भएको ठाउँमा दुईवटा मात्रै व्यक्तिको फोटो हालेर मिडियाले के गरेको भन्नुभयो। त्यही भएर त हामी तपाईँको कुरा लिन आएको त भन्दाखेरि उहाँ एकदम अनि पछि चाहिँ बिस्तारै एकदम खुसी हुँदै अनि उहाँले आफ्नो एजेन्डाको कुरा एउटी महिला उठेको छ भनेर तपाईँहरूले हेपेको भन्ने हिसाबले पहिले उहाँ प्रस्तुत हुनुभयो। अनि पछि चाहिँ उहाँको प्रतिक्रियाले पनि के सङ्केत गर्छ भने झापामा दुईवटा बाहेक तेस्रो व्यक्तिको प्रतिस्पर्धा छैन भन्ने हिसाबले नै आम मतदाताहरूमा, आम सर्वसाधारणहरूमा चाहिँ कन्भर्सेसन भएको छ क्या।
होइन, यसमा मिडियाको पनि बायसनेस होला।
एक्ज्याक्टली।
दुईटा चाहिँ मेजर अनुहार चाहिँ बालेन र केपी ओली भनेपछि एउटा जेनजी आन्दोलनको चाहिँ अगुवा, एउटा जेनजी आन्दोलनको विद्रोहको समयमा प्रधानमन्त्री भएको विपक्षी समूह भनौँ न, त्यो हिसाबले गर्दा दुईटा पात्र चाहिँ प्रतिस्पर्धा गर्दैछन् भन्ने हाम्रो चाहिँ बायसनेसको एउटा कोण पनि होला। अर्को कुरा उहाँले भने जस्तो अब मतको हिसाबले सबभन्दा बढी कोसँग मत छन् भन्दा कि त बालेनसँग मत छ कि त केपी ओलीसँग छ भन्ने हिसाबले पनि दुईटा प्रतिस्पर्धी हुन्। बाँकी
स्वाभाविक हो, अमेरिकी चुनावमा पनि दुईटा मुख्य प्रतिस्पर्धीहरूकै मात्रै हामी सुन्छौँ नि त होइन।
हुन्छ हुन्छ अब
त्यो जसले कम मत ल्याउँछ अथवा ल्याउन सक्छ अथवा प्रतिस्पर्धा रेसमा चाहिँ अलिकति कमजोर छ त्यसलाई चाहिँ उनीहरूले
होइन,
होइन, यो
पछि नै
उहाँको पनि तर्क के थियो भने
यस्तो नवराजीले भने जस्तो किन दुई दलीय प्रणाली जस्तो लाग्छ नि हामी अमेरिकामा पनि डेमोक्रेटको राष्ट्रपतिको कुरा र रिपब्लिकन पार्टीको उसको चाहिँ राष्ट्रपतिको उम्मेदवारको चर्चा हामी खुब गर्छौँ, तर हुन चाहिँ त्यहाँ कम्युनिस्ट पार्टीका उम्मेदवार पनि हुन्छन्, त्यहाँ सोसलिस्ट पार्टीका पनि हुन्छन्, त्यहाँ 10-12 जना त अरू उम्मेदवार हुन्छन्, हामी चर्चा कम हुन्छ।
अमेरिकामा होइन।
त्यो मतको हिसाबले अलिक डिफ्रेन्सेसको हिसाबले चर्चा भयो होला। अनि मनोविज्ञानको हिसाबले कस्तो के रहेछ त्यहाँ?
मनोविज्ञान धेरैको के छ भने मिश्रित मनोविज्ञान पायौँ हामीले। फिल्डबाट माथिबाट कुरा गर्दै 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 गए पछाडि कतिपयले के भन्छन् भने होइन, हामीलाई त स्थानीय मान्छे नै चाहिन्छ, भोलि यसले बदमासी गर्यो भने पनि यसलाई समाउने ठाउँ छ, समाउन सकिन्छ। तर कहाँ कहाँबाट यो इलेक्सनको मुखमा मात्रै एउटा इगो साध्नका लागि आएको एउटा व्यक्तिलाई हामीले कसरी मत दिने? भोलि उसले जितेर गइसके पछाडि यो क्षेत्रको मतदाताहरूको आम मनोविज्ञानलाई सम्बोधन गर्ने गरी यहाँको आवश्यकतै के छ भन्ने कुरा राम्रोसँग निर्क्योल गर्न नसकेको मान्छे यहाँ आएर हाम्रो प्रतिनिधि कसरी बन्न सक्नुहुन्छ र हाम्रो मुद्दाहरूलाई, उहाँले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ भन्ने खालको भोइस अधिकांश मान्छेहरूको देखियो भने, त्यसै गरी त्यति नै सङ्ख्यामा अधिकांश मान्छेहरूले के पनि भने भने होइन, अब यो त परिवर्तनको समय हो, यो चुनावै तत्कालीन परिस्थितिमा उत्पन्न भएको एउटा विशेष परिस्थितिको उपज हो यो चुनाव, यो चुनावले परिवर्तनको शङ्ख घोष गरेको छ र हामीले अब पुरानालाई होइन नयाँलाई अब ठाउँ दिनुपर्छ। त्यसका लागि बालेन्द्र शाहले जसरी काठमाडौं महानगरपालिकामा काम गर्नुभएको छ, त्यहाँ परिवर्तन देख्ने गरी काम गर्नुभएको छ, यसै गरी देशैभरि उहाँलाई त उहाँको पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छ, जसका लागि संसदीय दलको नेता हो भनेर प्रोजेक्सन गरेर चुनावमा होमिएको छ। त्यो भएको हुनाले उहाँलाई नै हामीले जिताएर चाहिँ यो ठाउँबाट प्रधानमन्त्रीका लागि पठाउनुपर्छ। जसरी यसअघि केपी शर्मा ओलीलाई पठाएका थियौँ, अब बालेन्द्र शाहलाई हामी पठाउँछौँ भन्ने खालको आम व्यक्तिहरूको मनोविज्ञान। र यो दुई खालको मनोविज्ञान मैले देखेँ। अलिकति यसो हेर्दा बौद्धिक तार्किक कुरा गर्ने मान्छेहरूले के भन्छन् भने होइन, भोट त सोचेरै हाल्नुपर्छ, किनभने भोलि नयाँ मान्छे आउँदाखेरि त्यो मान्छेलाई राम्रोसँग हामीले पढ्नै सकेको छैन, चुनावको अघिल्लो दिन आएर एक दिन अगाडि मनोनयन दर्ता गरेर आए हिँडेको मान्छेलाई हामीले कसरी विश्वास गरेर भोट दिने भन्ने खालको एक किसिमको मनोविज्ञान छ भने, अर्को सिटी सफारी चालक, पैदल यात्रु होइन, त्यसै गरी मजदुर वर्गका मान्छेहरू र अलिक के अरे हाइवेबाट तलतिरको भेगमा जाँदै जाँदै गर्दाखेरि सबभन्दा तल्लो भेग भनेको चाहिँ झापा 5 गौरीगञ्ज हो। गौरीगञ्ज बजार क्षेत्रमा कसैले पनि नेकपा एमाले हामीले लिएका कुराकानी गरेका मान्छेहरूमध्ये कसैले पनि एमाले अध्यक्ष केपी शर्मा ओली या 24 मध्ये बालेन्द्र बाहेक अरू कसैलाई भोट हाल्नुपर्छ भनेर भन्दै भन्नु भएन, अरू कसैको नामै लिनु भएन।
अरू 21जनाको नामै लिनु भएन।
यसको अर्थ के त भन्दाखेरि बालेन्द्र शाहको पक्षमा उहाँहरूको मनोविज्ञान चाहिँ असाध्यै राम्रो देखियो। त्यही भएर दुई खालको क्लासको मतदाताहरूको मनोविज्ञान ठ्याक्कै दुई खालको देखियो।
म तपाईँको झापा 5 को अरू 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 परिस्थिति पनि त्यहाँभित्रको अरू समीकरणको विषय नै अहिले चर्चा गर्छु। त्यसपछि हामी दोस्रो एपिसेन्टर हो सर्लाही 4, जहाँ गगन थापा उम्मेदवार हुनुहुन्छ र अमरेश कुमार सिंह प्रतिस्पर्धी हुनुहुन्छ, त्योसँगै अर्को शिवपूजन हुनुहुन्छ भनेको केही नेताहरूको त्यहाँ एकदम चर्चा भएको क्षेत्र हो।
सिंह
त्यो दोस्रो एपिसेन्टर हो, पराकम्पको दोस्रो हाम्रो के अरे फागुन वैशाख 12 को भूकम्पको बेलाको पहिलो एपिसेन्टर चाहिँ हामीले झापा मान्ने हो भने त्यसपछि 26-29 गतेको अर्को एपिसेन्टर चाहिँ हाम्रो सर्लाही 4 मान्नु पर्यो।
झापा 5 भयो जस्तो, सर्लाही 4,
तपाईँ भर्खरै हिजो मात्रै त्यहाँ पुगेर आउनुभयो, त्यहाँ चाहिँ के देख्नुभयो नवराजी?
त्यो धेरै कुरा देखियो। पहिलो त हामी जनकपुर गयौँ पहिला। सर्लाही जाँदाखेरि प्रायः जसो साथीहरू चाहिँ त्यो माथिल्लो पूर्व पश्चिम राजमार्गबाट झर्नुहुन्छ होइन। हामी चाहिँ त्यो जनकपुरबाट हुलाके राजमार्ग हुँदै गयौँ, त अत्यन्त विकट ठाउँहरू चिर्दै चिर्दै गयौँ होइन, लगभग झन्डै एक हप्ताको बसाइमा। त्यहाँ सर्लाही 4 साँच्चै तपाईँले भन्नुभयो कि एपिसेन्टर चाहिँ खासमा झापाको माहौल त मलाई तपाईँ जानुभयो अहिले तपाईँले भनेपछि अब रिल्समा देखेको भरमा हामीले धेरै कुराहरू धारणा बनाउनु मिल्दैन आजको दिनमा होइन। रिल्समा एक पक्षीय चिज आयो, मैले आज मात्रै अघि भने भर्खरै मेरो मोबाइलको एपिरियन्स क्याच क्लियर गरेँ, किनकि एउटै खालको कन्टेन्ट हेर्दै गयो भने त्यही आउँछ भनेर।
मैले झापाको तपाईँबाट पनि थाहा पाएँ, हाम्रो कन्टेन्टहरूमा पनि हेरेँ होइन। त्यति बेला म सर्लाही 4मा थिएँ। त्यहाँ मिडियाहरूको चाहिँ नि एक किसिमले म अब त्यहाँको मान्छेहरू युज टु भइसक्यो क्या, अब हाम्रोमा यो चुनावभन्दा अगाडि टन्नै मिडिया आउँछ भनेर क्या है। मिडियाहरू आउने, मिडियाहरू आएपछि उनीहरू बोल्नलाई तम्सिने होइन, बोल्न खोज्ने, आफ्नो कुरा सुनाउन खोज्ने। त्यहाँको कतिपय त रेडिमेड जवाफै छ, म भन्दैछु होइन।
त्यो रेडिमेड जवाफ होला नि त यार त्यस्तो भए चाहिँ।
त्यहाँ हामी गयौँ, हामी चाहिँ अब सुरुमा त क्यामेरा स्यामेरा, मैले चाहिँ फेरि रोचक के भने म कोट सोट लगाएर गएको थिएँ। कोट सोट लगाइसकेपछि अब ट्याक्क यो त कि त पार्टीको मान्छे हो कि त यो मिडियाको मान्छे हो भन्ने हुन्छ। पछाडि फेरि अनि त्यो कोट सोट गरेर बजारमा गएर त्यहाँको कमिज मधेसी स्टाइलको लगाएर यसो घुमिहेरियो, त्यहाँको काहीँ पान पसलमा गइयो, काहीँ मिठाई किनेर खाने ठाउँमा गइयो, कसलाई भोट हाल्नुपर्छ भनेर सोधेनौँ हामीले, के छ त प्रचार कसको राम्रो छ भनेर भन्दा अब भन्नेले खुलेर भन्छन्, ए त्यहाँ गाछी छाप झ्याप झ्यापो भन्छन् काहीँ, अनि होइन चुपचाप घन्टी छाप भन्छन् होइन। त्यो रोचक तरिकाको जवाफ उनीहरूको त्यस्तो हुन्थ्यो। अनि हामी फर्मल्ली बुमै बोकेर पनि केही क्षेत्रहरूमा गयौँ। ती क्षेत्रहरूमा चाहिँ मान्छेहरूको त्यो रियाक्सन प्रतिक्रिया चाहिँ रोचकै थियो क्या। काङ्ग्रेसको गढ भएको क्षेत्रमा हामी गएर एउटा सूत्र, खासमा कमजोर कुन पार्टी कमजोर छ भन्ने कुरा चाहिँ उसको गढमा जानुपर्छ भनेर भनिन्छ। त्यहाँ गएपछि थाहा हुन्छ त्यहाँ कतिको मान्छे सन्तुष्ट छन्, त्यहाँको भोट जोगाएको रहेछ भने अरू भोट उसले आकर्षित गर्न सक्छ भन्ने नै हो। तर यहाँ चाहिँ छासमिसै देखियो, घन्टीको क्षेत्र यो घन्टीको बाहुल्य भएको क्षेत्र है भनेर हामीलाई त उम्मेदवारले नै लेखेरै दिनुभएको थियो, मेरो चाहिँ यो क्षेत्रमा मेरो पकड छ भनेर। हामीले उम्मेदवारसँग त्यो ट्रिक पनि युज गऱ्यौँ। जस्तो अमरेश कुमार सिंहसँग हामीले सोध्यौँ, तपाईँको पकड भएको क्षेत्र चाहिँ तपाईँले जित्छु भनेर तपाईँलाई जिताउने क्षेत्र कुन कुन हो त भन्दा हामीले बाहिरबाट गरेको एजम्सन भन्दा उम्मेदवारले दिएको नै बढी रिलायबल हो नि त, उसले त कन्फिडेन्सका साथ दिन्छ नि त।
आधिकारिक मान्नु
अनि हामीले त्यहाँ गएर पनि बुझ्यौँ, त्यहाँ पनि रुख छाप भन्ने, तारा भन्ने निस्किए होइन। र माहौलको कुरा गर्दाखेरि त्यहाँ 3जना उम्मेदवारहरू सर्लाही 4मा। अब पोइन्टमा आउँ, सर्लाही 4मा अमरेश कुमार सिंह पहिला दुईचोटि नेपाली काङ्ग्रेसबाट जिते, अघिल्लो निर्वाचनमा काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उठेर काङ्ग्रेसको उम्मेदवारलाई हराएको, अहिले स्वतन्त्रबाट फेरि स्वतन्त्र पार्टीमा होइन दलीय राजनीतिमा फेरि प्रवेश गरेर उहाँ चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँको माहौल त्यहाँ 51वटा वडा, 49वटा वडा होइन, 51वटा वडा छ त्यहाँ विभिन्न पालिकाहरूको गरेर। उहाँले 13-14वटा 15वटा वडामा आफ्नो चाहिँ एकदम पक्कड रहेको भनेर दाबी गर्नुभयो। जुन क्षेत्रमा हामी उहाँसँग कुरा गरिरहेको थियौँ त्यो क्षेत्रमा पनि जसले घन्टी भनिरहेको थियो त्यो घन्टीको माहौल चाहिँ कसरी बन्यो भन्ने पनि छ। फेरि यसमा अहिले एकछिनमा हामी जाउँला होइन, कसरी त्यो मधेसको त्यस्तो कुना कुनासम्म पुग्यो भन्ने सन्दर्भमा पनि हामीले केही फाइन्डिङ्सहरू छ त्यहाँको। त्यो क्षेत्रमा पनि उहाँले जुन क्षेत्रमा भनिराख्नु भएको छ त्यो क्षेत्रमा घन्टी भन्ने, रासोपा भन्ने धेरैले त्यो विदेशमा बस्नेहरू त्यहाँका धेरै मान्छेहरू विदेश गएका छन् क्या युवाहरू, अनि उनीहरूले पनि आफ्नो छोराले भनेको छ यसपालि त एक भोट नयाँमा हालिदिनु भन्ने खालका छन्। तर त्यही बस्तीको फेरि एउटा साइडपट्टि फेरि होइन गाछी छापला हाल्ने हो, हामी त पुरानोदेखि हालिरहेको हाल्ने हो भनेर भन्ने खालका छन्। अर्को नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापाको पकडको कुरा गर्दाखेरि त्यहाँका राजनीतिक विश्लेषक, त्यहाँका पत्रकारहरूसँग कुरा गर्दा उहाँ चाहिँ उहाँको जुन बाहिर हल्ला छ त्यति चाहिँ छैन। अब लास्ट आवरमा आएर उहाँ यहाँको जनताहरूको भोट एउटा क्यारेक्टर रहेछ क्या त्यहाँनिर, साउ महाजनहरू अहिले पनि ग्रामीण क्षेत्रहरूमा, सहरी क्षेत्रमा यो नहुन सक्छ, तर कोही कोही साउ महाजनले सँग चाहिँ 1000-2000 भोट चाहिँ उसले क्याप्चर गरेर राखेको हुँदो रहेछ। उसले जहाँ भनौँ त्यहीँ हाल्ने। केही मतदाता त हामीले भेट्टायौँ होइन, अहिले हामी त्यो बाइटमा पनि सुनाउँला, केही मतदाता भेटाउँ साउजीले भने जस्तै हालिदिने हो भनेर भन्ने खालको मतदाताहरू छन्। त्यो भएर एउटा रासोपाको पकड भएको एरियामा पनि रुखछाप भन्नेहरू छन्। तर अर्को महत्त्वपूर्ण फ्याक्टर छ सर्लाही 4मा, शिवपूजन राय यादव होइन, शिवपूजन यादव, उनका छोरा जेन्जी अमनिस कुमार यादव अहिले चाहिँ मैदानमा छन् नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट। र बारम्बार यो पार्टी फेरिरहेका शिवपूजन यादव जो 64 सालमा त संविधान सभा सदस्य नै भएका थिए, पछि उनी निर्वाचित भएका थिए, पछि उनी अहिले एमालेमा आइपुगिरहेछन् होइन, जसपा माओवादी हुँदै अहिले एमालेसम्म आइपुगिरहेछन्।
माओवादीबाट निर्वाचित हो।
र उनको कन्फिडेन्स लेभल पनि अर्कै छ। फेरि उनले त केसम्म भन्यो भने म यसपालि गगन र अमरेश भिड्छन्, उनीहरू भोट खोसाखोस गर्छन्, म आउँछु जित्नलाई, जितेर भनेर। उनको एउटा उनको लजिक के को आधारमा छ भने अघिल्लो चुनावमा मधुमाला कुमारी भन्ने उनकी छोरी जो डाक्टर हुन् सम्भवतः, उनी राजनीतिमा आउन चाहन्नन्। त्यति बेला चाहिँ बुवाकै सुझावमा उनी आएको थिए। यसपालि त उनी आउन स्वतन्त्र हो, तर उनले त्यो कुनै खालको पोलिटिकल गतिविधि छैन, डमी उम्मेदवार स्वयं शिवपूजन यादवले नै हामीसँग भनेको छ नि, त्यो पनि भिडियोमा। छोरीको त्यो आएको मात्रै भाइलाई सहयोग गर्नलाई भन्ने, मधेसको अर्कै छ त्यहाँ फेरि डमी उम्मेदवार खडा गर्ने।
त्यो डमी उम्मेदवारको अर्कै कथा हुन्छ।
उसलाई अमनिश कुमार यादव अहिले जाने, टक्क जाने, मतदाता खुट्टा ढोगिहाल्ने, झ्याप्पै ढोगिहाल्ने, बुवाको सुझाव अनुसार है ढोगिहाल्ने। अनि शिवपूजन यादवले म यसपालि जित्छु, सूर्यको पनि मलाई मत छ, अलिकति अलिअलि छ सूर्यको पनि, यो क्षेत्रमा त्यो सर्लाही 4को यो क्षेत्रबाट एमालेको चाहिँ त्यस्तो धेरै साङ्गठनिक पकड रहेनछ। तर रोचक के, योभन्दा तिनजनाको मैले भने होइन, त्योभन्दा अरू प्रतिस्पर्धीहरू खासै देखेको छैनन् त्यहाँनिर होइन। त्यहाँ परमेश्वर शाह भन्ने पनि एकजना हुनुहुन्छ, तर उहाँले चाहिँ मेरो भोट एक पनि काट्नुहुन्न भन्ने शिवपूजन यादवको बुझाइ। हामीले चाहिँ खासमा त्यहाँ शाहहरूको भोट चाहिँ काटिन्छ कि परमेश्वरले तपाईँको भोट काट्छन् कि भनेर भनेको थियौँ, होइन भनेर भन्यो उसले। यसबाहेक त्यहाँ जातीय भोटहरूको पनि निकै महत्त्वपूर्ण अर्थ रहन्छ होइन।
होइन, यसमा नवराजीलाई म यहीँ थपेँ, तपाईँलाई अलिक व्याख्या गर्न सजिलो हुन्छ। मधेसको राजनीतिमा भनेको खास अहिले तपाईँले भने जस्तो ब्लकमा भोट हुन्छ, यो बिरादारी भोट भन्छौँ हामी खास गरी हाम्रो शब्दको हिसाबले। बिरादारी के एउटै साहु महाजनले एउटा गाउँै कब्जा गरेको हुन्छ अथवा नियन्त्रण हुन्छ, उसले जता भन्यो त्यतै जाने भोट हुन्छ।
हो
अर्को जातीय भोट हुन्छ। अब त्यहाँ चाहिँ यादवले पाउने, यादव क्लस्टरबाट यादवले नै भोट पाउँछ, जो जुन पार्टीको भए पनि। शाह क्लस्टरमा शाहहरूले नै पाउने होला, अथवा त्यो झा क्लस्टरमा झाहरूले पाउने, अथवा यो विभिन्न क्लस्टरको हुन्छ नि।
हो
यो चुनावको नि हेर्दाखेरि चाहिँ शिवपूजन चाहिँ खास गरी उनी आफू जित्न नसके पनि अरूलाई हराउन वा जिताउन सक्ने किङ मेकरको रूपमा चाहिँ शिवपूजनलाई सर्लाही 4मा लिइन्छ पहिल्यैदेखि नै होइन।
हो हो
यो अगाडिको चुनावमा पनि त्यो भएको छ। यो खासमा उनी चाहिँ एउटा रातो पासपोर्ट काण्डमा परेका कारणले उहाँको उम्मेदवारी खारेज भयो 74मा होइन।
काण्डमा परेको
त्यसपछि उहाँले आफ्नो उम्मेदवारी खारेज भएपछि छोरालाई राजनीतिमा ल्याउनु भएको, उहाँ आफू चुनाव लड्न नमिल्नेपछि होइन।
हो हो
यो किङ मेकरको भूमिकाको हिसाबमा चाहिँ अलिकति विश्लेषण, त्यहाँ कसले के रहेछ, त्यहाँ उनी के गर्न चाहन्छन्?
हो। म यहीँ आउँदै थिएँ। गगन थापा र अमरेश कुमार बीच प्रमुख प्रतिस्पर्धा हो आज, त्यो निसन्देह। तर शिवपूजन यादवले यसपालि दुईजना भिड्दाखेरि म फुत्त आउँछु अथवा मेरो छोराले जित्छ भनेर भन्ने क्लेम हामीसँग गरेका छन्, जुन भिडियो हामी प्रसारण गर्दैछौँ होइन। यदि त्यहाँ चाहिँ शिवपूजनले कोहीप्रति ढल्किने हो भने हामी धनुषामा पनि आउँछौँ। अहिले धनुषा पनि एमाले किन निर्णायक छ भन्ने कुरा, जहाँ एमाले जितेको ठाउँमा पनि आज एमालेको गढतिर अथवा एमालेको उम्मेदवारतिर किन घन्टी र रुख छापका उम्मेदवारले आँखा लगाइरहेछन् भन्नेमा अहिले हामी जाउँला। त्यहाँनिर यदि शिवपूजन यादवले उनले त यस्तो कन्फिडेन्स देखाउँछन् योगेश सर, मैले भने मेरो छोरीले 14,000 भोट ल्याएको पोहोर समानुपातमा उठेर होइन, के अरे प्रत्यक्षमा उठेर अघिल्लो निर्वाचनमा 79को निर्वाचनमा मधुमाला कुमारीले।
अघिल्लोमा 79मा
अब त्यो 14,000 भोटमा त मैले त सहयोग गरेको छु सबैलाई, मर्दा पर्दा कोही आउँदै यो बाहिरको उम्मेदवार अमरेश पनि बाहिर बस्ने, गगन पनि बाहिरको, म त यही ठाउँमा बस्ने हो, मलाई केही पऱ्यो भने गाउँलेलाई केही पऱ्यो भने त ल हजुर तपाईँ हो भनेर भन्छन्, मान्यज्यू तपाईँ भनेर भन्छन्। त्यहाँ फेरि मधेसमा एकचोटि मान्ने भएपछि जिन्दगीभरको लागि मान्ने भन्ने चलन छ, एकचोटि मन्त्री भएपछि मन्त्रीज्यू नि भन्ने चलन छ होइन।
एकचोटि मन्त्री भएपछि सधैँलाई मन्त्री हो।
भले हामीले पनि उनलाई मान्यज्यू भनेरै उ गऱ्यौँ, मधेसको त्यहाँको अब चलन जे छ त्यसरी। अनि उनले बडो कन्फिडेन्सका साथ त्यो भनेका थिए। र अन्तिममा फेरि यदि एमालेसँग काङ्ग्रेसको भित्री रूपमा केही कुराहरू भयो र त्यहाँनिर कोअर्डिनेसन गर्ने काङ्ग्रेसले होस् या रासोपाले होस्, एमाले अथवा शिवपूजनले भनौँ न, आजको दिनमा त्यो क्षेत्रमा चाहिँ शिवपूजन नै एमाले, एमाले नै शिवपूजन, उनले आफूले पनि स्वीकार्छन् एमालेको भोट त कति छ र भन्ने उनको दाबी छ होइन। अब एमालेको पनि भोट थपिएकोले गर्दाखेरि मेरो छोराले जित्छ भन्ने उनको दाबी हो। यदि उनले चाहिँ दुई मध्ये एकतिर कतै सहयोग गरिदिने हो भने त्यसमा कुनै प्रतिस्पर्धै हुँदैन त्यहाँ, त्यो फ्याक्टर छ।
जस्तो त्यहाँ जसपा जो मधेसको सबभन्दा लामो समय प्रभाव राखेको पार्टी हो, क्षेत्रीय पार्टी भए पनि प्रभाव राखेको पार्टी हो, त्यसको उम्मेदवारको प्रभाव र नेकपा जो त्यो बेला 64 सालको बेला त संविधान सभाको निर्वाचनमा तत्कालीन माओवादी र जसपाले नै तराईमा एक पकड बनाएको ठाउँ हो त्यो होइन।
हो।
त्यसपछि ती उम्मेदवारहरूको अवस्था चाहिँ के रहेछ, तिनीहरूको प्रभाव कस्तो रहेछ त्यहाँ तिनले भोट काट्ने अथवा गगनलाई अमरेश कुमारलाई प्रभाव पार्ने गरी भोट काटिने अथवा के रहेछ तिनीहरूको चाहिँ स्थिति?
त्यहाँ अहिले हामीले अघि पनि भन्यौँ, गगन थापा जब विशेष महाधिवेशन सभापति भइसकेपछि धेरैलाई लागेको थियो काठमाडौं 4मै अब एकचोटि उठ्लान् भन्ने लागेको थियो।
तर अघिल्लो निर्वाचनमै गगन थापा सर्लाही 4मा जान चाहेको भन्ने पनि थियो होइन, र उहाँले अघिल्लो निर्वाचनमा जान नपाउँदाखेरि यसपालि गएर त्यो पहिलाको मनोकाङ्क्षा पनि पुरा गरेको। तर अब भोटमा के हुन्छ, रिजल्टमा के हुन्छ भन्ने कुरा गगन थापा जाने बित्तिकै त्यो चर्चामा आइहाल्यो स्वतः रूपमा। तर यसपालिको माहौल चाहिँ जब हामीले अघि तपाईँले एकदम इम्पोर्टेन्ट पोइन्टमा आउनुभयो क्या, मधेसवादी दलहरू जसले मधेसकै मुद्दा उठाएर आफूलाई स्थापित गरेको थियो त्यो क्षेत्रमा होइन, तर यसपालि एउटा रोचक कुरा सुन्नुहुन्छ, एकदमै कम क्षेत्रमा मात्रै मधेसवादी दलहरू चाहिँ कम्पिटिसनमा छन् अथवा प्रतिस्पर्धामा छन्, देखिएका चर्चामा छन् क्या। तर अन्तिम नतिजामा जे पनि हुनसक्छ, किनभने त्यहाँको मतको हामीले अघि पनि कुरा गऱ्यौँ होइन, 2 दिनमा मत त्यहाँ उलटफेर हुन्छ।
उलटफेर हुन्छ होइन।
त्यो भएर आजको दिनमा चाहिँ 32वटा निर्वाचन क्षेत्र मधेसमा, हामी जनकपुरमा 2 दिन बिताएको थियौँ। जनकपुरमा 2 दिन बिताउनु त्यो त म प्रदेशको केन्द्र हो नि त, त्यहाँ त हरेक निर्वाचन क्षेत्रबाट हरेक पार्टीका मान्छेहरू आउँछन्, एनालिस्टहरू आउँछन्, हामीले उनीहरूसँग बुझ्दै हो समग्र मधेस बुझ्ने जनकपुर एउटा केन्द्र हो नि त, त्यहाँ गएर बुझ्दाखेरि 32वटा निर्वाचन क्षेत्रको कुरा गर्दा अधिकांश मान्छेहरूले, विश्लेषकहरूले, त्यहाँ पुगेर आएका विभिन्न पार्टीका उनीहरूले अफेयरमा त भन्छन् नि त, हामीलाई भिडियोमा कुरा गर्दा चाहिँ हामीले त बहुमत ल्याइहाल्छौँ नि भनेर भन्छन्, तर अफेयरमा बस्दा त के छ त मान्यज्यू अथवा दाई अथवा सर होइन, के छ त यो माहौल चाहिँ तपाईँहरूको वास्तविक ग्राउन्डमा के छ त भनेर भन्दा ती सबैका काङ्ग्रेसले पनि एउटा भन्छ, रासोपाले भन्छ, एमाले भन्छ, कुरा बुझ्दाखेरि सारमा चाहिँ 32वटा निर्वाचन क्षेत्र 25भन्दा बढी निर्वाचन क्षेत्रमा काङ्ग्रेस, रासोपा र एमाले यतिलाई प्रतिस्पर्धीको रूपमा उनीहरूले देखाइरहेछन् आजसम्म।
केन्द्र राजधानी भयो। समग्र मधेस बुझ्ने नै जनकपुरमा बुझ्न सजिलो पनि छ।
यद्यपि मधेसवादी दलहरूका पनि छन् होइन, तर उनीहरू एकदम न्यून सङ्ख्यामा छन्। जितेर आउने त हामीले नतिजामा 21 फागुन पछाडि थाहा पाइहाल्छौँ होइन, तर पहिला योभन्दा अगाडिको निर्वाचनमा जति उनीहरूको इम्पोर्टेन्स हुन्थ्यो, गठबन्धन गर्न पनि एउटाले जित्न पनि एमालेलाई अथवा काङ्ग्रेसलाई जित्न पनि मधेसवादी दलको साथ चाहिन्थ्यो नि, सरकार बनाउन चाहिन्थ्यो।
चाहिन्थ्यो।
तर यसपालिको निर्वाचनमा चाहिँ त्यो खालको चाम देखिएन। यसपालिको निर्वाचनको चाम चाहिँ मैले भनेको सर्लाही चारको थोरै जोडिहाल्छु अनि त्यस पछाडि अरू जाउँला। दुईवटा कुरा आयो, एउटा रासोपालाई विदेशी एजेन्ट भनेको पाइयो धेरै कतिपय मतदाताले विरोध गर्नेहरूले, रासोपालाई भोट हाल्दिनँ भन्नेहरूले किन भोट हाल्नु त भनेर हामीले सोध्यौँ।
एन्टी त्यो जो रासोपाको विरोध गर्छन् त्यो त्यो समूह
यसले त देश बेचिदिन्छ, के हो के हो थाहा छैन होइन, यिनीहरूले त अनुभव पनि छैन, केही पनि छैन। उनीहरूलाई जसरी प्रशिक्षित गरिएको छ, जसरी त्यो हेरिएको छ, बोलाइएको छ भनौँ न, उनीहरूलाई जसरी मेसेजहरू पुर्याइएको छ, स्कुलिङ गरिरहेको छ।
विपक्षीले जसरी स्कुलिङ गरिदिएको छ।
त्यो अर्को छ फेरि 45 वर्षदेखि देश लुटेका छन् यिनीहरूले होइन, 45, 35 पनि होइन, 45 वर्षदेखि देश लुटेका छन् यिनीहरू, बारम्बार आएको छन्, यिनीहरूले आफ्नो आफ्नो आफन्तहरूलाई खुवाएको छन्, आफूले भ्रष्टाचार गरेको छन् पुराना दलहरूलाई, परम्परागत शक्तिहरूलाई। त्यो भएर अब त परिवर्तन नयाँलाई दिनुपर्छ, यिनीहरूले देश बनाउँछ भन्ने। अनि अघि मैले अलिकति थोरै भने यो माहौल चाहिँ कसरी बन्यो त मधेसमा भने, मधेसमा माहौल बन्नुको एउटा प्रमुख कारण चाहिँ बालेन्द्र शाह नै देखियो। हामीले घन्टी किन भनेर भन्दाखेरि उनीहरूले कसैले रवि लामिछाने भनेनन् क्या, अथवा रासोपाले यति 4 दुना 8 महिना सरकारमा बस्यो लिँदैनन्, कि घन्टी भन्छन् कि बालेन्द्र शाह भन्छन् होइन, घन्टी छाप या बालेन्द्र शाह।
रासोपाको नाम पनि लिँदैनन् होला हौ।
त्यहाँनिर हामीले रुख भन्यो भने उनीहरूले धेरैले बुझ्दैनन्, गाछी छाप होइन काङ्ग्रेसको कुरा गर्दाखेरि। त्यो भएर बालेन्द्र शाह चाहिँ किन त भन्दाखेरि ओली त यो देशको चाहिँ ठुलो नेता हो नि होइन, केपी ओली। केपी ओली त उनीहरूले के भन्छ, उनीहरू मोदी जस्तै खतरा हो नि केपी ओली, केपी ओलीलाई त उसले हटाइदियो होइन, भनेपछि त यसले केही गर्छ नि त भन्ने क्या। अनि अर्को रोचक कुरा चाहिँ त्यहाँ एमालेको अरू अरू त्यो जस्तो अरू क्षेत्रमा जस्तो त्यो हत्या गरेको अथवा जेनजी आन्दोलनको विपक्षी भनेर एमालेको कटाक्ष गरेको चाहिँ हामीले धेरै ठाउँमा काहीँ पनि पाएनौँ होइन।
जुन
भनेको काठमाडौँ
एमालेप्रति कोशीमा तपाईँले होइन हामीले हेरिरहेछौँ, त्यहाँ चाहिँ एमालेप्रतिको त्यो कुनै रुख नै छैन क्या, धारणै छैन।
कोसीमा एकदम व्यापक थियो क्या यो चाहिँ एकदम ऊ हो भने
त्यो घन्टीको मान्छेहरूले बोल्दा काङ्ग्रेसलाई हुँदैन भोट भनेर भनिरहेको थियो, किन त्यो प्रतिस्पर्धा भएर पनि होला होइन। अनि यता रुखहरूले भोट गर्दाखेरि रासोपाको आलोचना गरेको देखिन्छ। तर त्यस बिचमा चाहिँ यसरी हेर्दाखेरि के हुन्छ भने एमाले चाहिँ आफ्नो भोट धेरै बढाउन त सकेको छैन मधेसमा, अभियसली नै हो होइन, तर त्यो चुनावले पनि देखाइहाल्छ। तर धेरै भोट घटाएको छैन कि जस्तो हाम्रो चाहिँ अनुमान
आफ्नो भोट सुरक्षित राख्न सक्छ भन्ने सङ्केत तपाईँको भाषामा म एमाले चाहिँ सङ्केत जस्तो बुझेँ मैले त, किनभने कम आलोचना हुनु भनेको कम्तीमा उसले आफ्नो सङ्गठित भोट चाहिँ जोगाउन सक्छ भन्ने जस्तो देखिन्छ। प्रतिस्पर्धाको हिसाबले काङ्ग्रेस र रासोपा बढी हुन् भन्ने हो।
हो। त्यही नै हो हाम्रो एनालाइसिस चाहिँ। किन त्यहाँ उसको बारेमा असो अघि ताराको कुरा आयो, सर्लाही चारकै कुरा गर्छु। एउटाले आउँछ त्यहाँ चाहिँ सूर्य भन्ने पनि थिए, भले हामी त्यो शिवपूजन यादवको घरबाट 5 किलोमिटर मासतिरपट्टिको क्षेत्रमा थियौँ। अनि एउटाले आयो, यसपालि त परिवर्तनको पक्षमा दिने हो भनेर भन्यो। म पहिलाको यहाँ काङ्ग्रेस हो, यो क्षेत्रमा 800 भोट छ, उनीहरू त भोट गनेर पुरा मजाले बसे क्या। कन्फ्युज बनाइन्छ नि तपाईँलाई राम्रोसँगले कुराकानी गर्नु भएन भने। आउँछ एउटाले आउँछ, यो क्षेत्रमा त गगन थापा प्रतिस्पर्धामै छैन, तेस्रो हो, दोस्रो शिवपूजन भन्छ। अनि अर्को आउँछ एकछिन त्यही क्षेत्रमा ऊ यतापट्टि बसिरहेको छ, अर्को आउँछ अमरेश कुमार सिंह त चौथो हो यहाँ, कहाँ पहिलो दोस्रो पनि हुँदैन। गगन थापा अगाडि अमरेश कुमार सिंह कहाँ, गगन थापाले गर्दा यो क्षेत्र यत्रो चर्चित भएको भनेर भन्छ होइन। अनि ऊ साइड लाग्छ। अब अर्को त्यो चाहिँ के लाग्छ भने त्यो चाहिँ उनीहरूलाई प्रशिक्षितै गरे जस्तो हुन त मान्छेको आफ्नो विवेक हो होइन, त्यसलाई प्रश्न उठाउनु मिल्दैन। अब शिवपूजनको मान्छे आउँछ अथवा एमालेको मान्छे आउँछ, एमालेको चाहिँ भनेन नै फेरि त्यो क्षेत्रमा जुन हामी गएको थियौँ त्यहाँ 800 चान्चुन 850 मत थियो, 1,26,000 मत टोटल सर्लाही 4को। त्यो सर्लाही 4 फेरि ठुलो क्षेत्र छ क्या, त्यहाँ घुमेर पनि सकिँदैन। हामीले गरेको विश्लेषणमा पनि लगभग ठुल्ठुलो क्षेत्रमा गएकोले गर्दाखेरि हामीले यतिको कन्फिडेन्सका साथ भन्न सकेको हो, नभए त पुरै क्षेत्र घुम्छु भन्नको लागि सर्लाही 4 ठुलो छ, फेरि विकट क्षेत्रहरू पनि छन्, सडकहरू त्यस्तै छ, सीमावर्ती क्षेत्र पनि हो होइन।
सीमावर्ती क्षेत्रमा नि पर्यो
अनि आउँछ एउटा, तर त्यहाँ एमाले चाहिँ किन भनेन भने शिवपूजन नै एमाले, एमाले नै शिवपूजन भन्यो नि, ऊ जता गए त्यो उनले यदि राप्रपा भन्दै भने राप्रपामै भोट हालिदिन्छन् मान्छेहरूले। त्यहाँको त्यो एरियामा चाहिँ उनको त लगभग 10-15 हजार मत भनेको जोक होइन नि सर होइन, 14,000 मत त फ्रिली उसको छोरीलाई अगाडि ल्याएको छ होइन।
अगाडि ल्याएको, छोरीले ल्याएको
अब यसपालि बढाएको पनि हुनसक्छ। त्यो भएर शिवपूजनलाई चाहिँ हामीले तेस्रो हो पनि भन्न सक्दैनौँ क्या त्यहाँनिर सर्लाही 4मा आजको दिनमा पनि। के थाहा भयो अघि उसले भने जस्तै गगन र अमरेश हुँदाखेरि उसलाई फाइदा हुन्छ कि भन्ने पनि छ क्या त्यहाँ।
दुईवटा भिडन्त हुँदाखेरि होइन उसले ल्याउँछ,
र आजको दिनमा यो निचोड के हो भने गगन, अमरेश र शिवपूजन बिच नै त्यहाँनिर भिडन्त हुने हो, प्रतिस्पर्धा हुने हो।
प्रतिस्पर्धा हो
अमरेशलाई हामीले हिजो कुराकानी गरेका थियौँ, एकैछिनमा त पब्लिस पनि हुन्छ शिलापत्रमा। उसले के भनेको थिए सुरुमा भिडियोमै भनेको थिए, यदि यो क्षेत्रबाट म चुनिनँ भने दुईवटा कुरामा उसले आत्मदाह गर्छु भन्ने अपरिपक्व बाचा गरेका थिए। एउटा बाचा के हो भने चेतावनी भनौँ न, आफैलाई सिद्ध्याउने चेतावनी। एउटा बालेन्द्र शाह प्रधानमन्त्री भएनन् भने, अर्को मैले चुनाव जितिनँ भने यो क्षेत्रबाट। तर मैले प्रश्न गरेँ, अनि तपाईँले त त्यही भएर भन्नुभएको, तपाईँले यहाँ जित्छु भन्ने कन्फिडेन्स छ, त्यही भएर तपाईँले आत्मदाह गर्छु भन्नुभएको भनेर सोद्धा उसले मैले भनेकै छैन यो कुरा, त्यो त मिडियाले बङ्ग्याएको हो, म त बालेन्द्र शाह प्रधानमन्त्री भयो भने भएन भने गर्छु भनेको भनेर भन्नुको अर्थ यसलाई चाहिँ डिफेन्सिभ भएको रूपमा पनि लिन सकिन्छ क्या।
वा डिफेन्सिभ हुन खोज्यो।
भले उनी चाहिँ आफ्नो मतदाताले घेरिएका थिए, त्यो क्षेत्रमा घन्टी घन्टी भन्नेहरू थिए होइन, तर उनले हिजो बोलेका कुरा जुन त बोलेकै कुरा आजको दिनमा त मैले होइन भन्ने मिल्दैन नि त, भिडियो सेभ हुन्छ।
बोले।
अहिले पनि धेरैले पहिला अमरेश कुमार सिंह र अहिले अमरेश कुमार सिंह यसो भन्दैछन् भनेर आइरहेको छ होइन। त्यो कुरा भिडियोमै भनेकोले हामीले धेरै क्रस क्वेसन गरेर अप्ठ्यारो पार्ने काम गरेनौँ। सर्लाही 4को माहौल यो छ।
अब हामी सर्लाहीबाट धनुषातिर आउँछौँ, तर त्योभन्दा अगाडि म कोशीतिरै जान्छु। तपाईँ झापा ५ अलिकति वस्तुस्थितिको विषयमा त बताउनु भयो, तर तपाईँ पुग्न चाहिँ फेरि हर्क साम्पाङ अहिलेको चर्चित अर्को उम्मेदवार हुनुहुन्छ, उहाँले पनि आफूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर हिँड्नु भएको छ। त्यो क्षेत्र सुनसरी 1 हो, त्यो ऐतिहासिक क्षेत्र पनि हो। त्यहाँबाट 2048 सालमा हो क्या होइन, मनमोहन अधिकारीले त्यहाँबाट निर्वाचित हुनुभयो।
जित्नुभयो,
अनि पछि 51 सालमा त काठमाडौँबाट तिनबाट जित्नुभयो र अनि प्रधानमन्त्री हुनुभयो।
उपनिर्वाचनमा भएर काठमाडौं 3बाट जितेर प्रधानमन्त्री बन्नुभयो।
त्यो भएर त्यसले प्रधानमन्त्री पाएको क्षेत्र हो भने भन्दा रहेछ त्यहाँ भन्न चाहिँ,
त्यो पनि भन्छ
त्यो पनि हो, एमाले अहिलेसम्म ब्याज लिइराखेको व्यक्ति
तर त्यो लिगेसी चाहिँ
नेतृत्व।
चुन्ने, नेतृत्व चुन्ने क्षेत्र पनि हो होइन।
त्यो एमालेको राम्रो वामपन्थीहरूको एकदम राम्रो वर्चस्व भएको क्षेत्र पनि हो। कुनै बेला उपेन्द्र यादवले पनि त्यहाँ चुनाव लड्नु भएको क्षेत्र हो एमालेबाटै 2048 सालमा होइन, त्यो पनि ऐतिहासिक ठाउँ हो त्यो। तर अहिले चाहिँ हर्क साम्पाङको त्यो टेम्पो हुन्छ नि, चर्चाको टेम्पो चाहिँ एकदम हाईमा छ काठमाडौँमा, हामी त्यसरी सुन्छौँ। के रहेछ त्यहाँ भूगोलको स्थिति चाहिँ?
जस्तो बाहिर हामी जसरी सुन्छौँ हर्कको बारेमा, त्यो फिल्डमा गइसके पछाडि चाहिँ मैले काठमाडौँबाट जाँदाखेरि जुन हिसाबले सोचेको थिएँ फिल्डमा जाँदाखेरि त्यो हिसाबको चाहिँ पाइनँ। भलै उहाँसँग हिँड्ने मान्छेहरू तुलनात्मक रूपमा अन्य दलहरूका भन्दा अलिक बढी थिए, तर त्यो सङ्गठित भिड भन्दा पनि अलिकति असङ्गठित खालको जस्तो देखिन्थ्यो क्या होइन। किनकि को कहाँबाट आएको छ, कसले ल्याएको छ, कस्ता मान्छे आएका छन् होइन, उनीहरू हर्कको पार्टीप्रति निष्ठावान मान्छेहरू हुन् कि होइनन्, कसैले पठाएर टी सर्ट लगाएर पठाएको छ कि, टी सर्ट लगाउँदैमा उहाँको सङ्गठनको मान्छेहरू हुँदैनन् नि त होइन। अनि कोही अलिक अलिक फरक खालको गतिविधिहरू पनि गरेर हिँडिरहनु पनि भएको थियो त्यहाँ होइन, जुन सामाजिक रूपले अपाच्य हुने खालको पनि।
त्यो हिसाबले पनि
कसले हर्क साम्पाङको पार्टी हो
हर्कजीको उहाँलाई जुन उहाँलाई पनि थाहा नहुन सक्छ, त्यस्ता कहाँदेखि मान्छे आएका छन् थाहा छैन होइन।
हुनसक्छ,
ठुलो भिडमा त असल मान्छे पनि हुन सक्छन्, खराब मान्छे पनि हुन सक्छन् होइन। अनि त्यो हिसाबले अन्य दलहरूको रणनीति एकदमै फरक खालको देखेँ मैले कि। जस्तो नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराई जो दुई पटक वडा अध्यक्षमा निर्वाचित हुनुभएको, स्थानीय तवरमा पनि असाध्यै लोकप्रिय व्यक्ति हुनुहुँदो रहेछ उहाँ होइन। र उहाँसँग जो कार्यपालिकामा हर्कराज साम्पाङसँग बेला बेला नोकझोक पर्दै गरेको दृश्य पनि हामी देख्थ्यौँ होइन सोसल मिडियाहरूमा। त्यस पछाडि नेकपा एमाले पनि आफ्नो उम्मेदवार एकदम युवा उम्मेदवार, सुनसरी जिल्लाको अनि राष्ट्रबिउको जिल्ला अध्यक्ष भइसकेको व्यक्ति जो अहिले युवा फाँटमा पार्टी मोर्चामा काम गरिरहेको व्यक्तिलाई, फ्रेस व्यक्तिलाई उठाएको छ होइन, के अरे टिकाराम लिम्बूलाई। उहाँलाई पनि एमालेहरू अहिले दुई तिनवटा खेमामा विभाजित छन् धरानमा। र अहिले युवा व्यक्तिलाई लिएर हिँडिसके पछाडि यो पछिल्लो पार्टीमाथि आक्रमण भएको छ, आफ्नो पार्टीको अध्यक्षलाई बर्खास्त गरिएको छ। विशेष परिस्थितिमा बनेको यो चुनावमा हामीले आन्तरिक मतभेदलाई बिर्सेर चाहिँ स्थानीय तवरमा हुने मतभेदलाई बिर्सेर अब पार्टीले तय गरेको युवा उम्मेदवारलाई चाहिँ हामीले सहयोग गरेर जानुपर्छ। योभन्दा अगाडि पार्टीले पहिलो पटक सार्वजनिक गरेको समथिङ के पन्दाक भन्ने हुनुहुन्थ्यो, उहाँको उम्मेदवारी फिर्ता गरेर टिकाराम माङले लिम्बूलाई दोस्रो पटकमा टिकट दिएको हो क्या। पहिलोको उम्मेदवारको सवालमा धेरैको एकदम असहमति रहेछ, तर दोस्रो उम्मेदवार गइसके पछाडि जो फ्रेस युवा उम्मेदवार हुनुहुन्छ अनि उहाँलाई अहिले त पार्टीको भित्र आन्तरिक रूपमा असन्तुष्टि हुने गुट उपगुट हुन्छ नि त आन्तरिक रूपमा पनि, ती सबै गुटहरूले रुचाएको व्यक्ति रहेछ कि। अनि एमाले अहिले एकदमै एकट्ठा भएर हिँडेको छ होइन। 19-20 हजार मत उसका त्यहाँ धरानमा छन्, त्यो मतलाई।
फेरि एमालेको पहिलादेखि नै राम्रो क्षेत्रमध्ये पनि हो नि त त्यो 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 क्षेत्र आफैमा।
अनि योभन्दा अगाडि उपनिर्वाचनमा तिलक राईले काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो धरानको, उहाँले उपनिर्वाचनमा जित्नुभयो। 74को चुनावमा धरानबाट नेकपा एमालेको मेयर हुनुहुन्थ्यो, उहाँको अल्पायुमै के अरे दिवंगत भइसके पश्चात नेपाली काङ्ग्रेसले उपनिर्वाचनमा जित्यो। त्यो कङ्ग्रेसका लागि धरानमा जित्नु ऐतिहासिकै थियो, त्यो मोड थियो। तर त्यतिखेर काङ्ग्रेसभित्र एमालेभित्रको आन्तरिक लुछाचुँडी असाध्यै सतहमा आएको कारण कङ्ग्रेसको पोल्टामा गयो विजयी भनेर पनि कतिले भने। त्यस पछाडि 79 सालमा हर्कराज साङपाङले स्थानीय तवरमा स्वतन्त्र उम्मेदवारी दिएर फेरि कङ्ग्रेस एमालेलाई चकमा दिनुभयो होइन। यी दुईवटा चुनावदेखि बाहेक 48 सालदेखिको इतिहास हेर्ने हो भने धरानमा कम्युनिस्टले मात्रै जितेको इतिहास छ। तर यसपटक चाहिँ हामीले पनि कुराकानी गऱ्यौँ, शिलापत्रमा प्रकाशित भएको छ, टिकाराम माङले स्वयंले म यो वामपन्थी किल्ला हो, यसको विरासत म जोगाउँछु भन्ने हिसाबले हिँड्नु भएको छ। अनि अर्को एनालाइसिस मेरो के हो भने धरानमा यस अगाडि जसरी घन्टीको प्रचार थियो, घन्टी यो जनजिब्रोको भाषामा भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हिसाबको प्रभाव थियो, सरिन तामाङ गोमा तामाङ हुनुहुन्थ्यो र गोमा तामाङ जसरी गोमा तामाङलाई समर्थन गरेका थिए मान्छेहरूले, अहिले त्यसको भोलम चाहिँ के घटेको हो कि भनेर भने, किन भनेर सोद्धाखेरि उहाँको पछि हिँड्ने मान्छेहरू, उहाँका समर्थकहरू त अहिले माटोमा छन्, माटो अर्थात् हर्कराज साङपाङको श्रम शक्ति पार्टीतर्फ लागेका छन्, त्यसै गरी बिजुलीको चिम अर्थात् कुलमान घिसिङजीको पार्टीतर्फ लागेका छन्। पहिले धरानमा जसपाको करिब करिब 4500को मत थियो, ती व्यक्तिहरू, ती पहिले त्यता हिँड्ने व्यक्तिहरू त अहिले सबै कुलमानजीको पार्टीमा लागेका रहेछन्। त्यो मत त्यहाँ डिभाइड हुन्छ। 79 सालमा गोमाजीले ल्याउनु भएको मत 18,000 हो। अब यो चुनावमा के हुन्छ त भन्दा वैकल्पिक मतमा थपिएका केही 4-5 हजार मतलाई थपिएका मतलाई पनि वैकल्पिक मतमा गन्दाखेरि
त्यो मत बाँडिन्छ।
नयाँ मतदातालाई।
त्यही मतदातालाई त्यता गन्दाखेरि 23,000 भोट चाहिँ तिनतिर डिभाइड हुने सम्भावना छ। अनि एमाले एकातर्फ एकट्ठा भएर हिँडेको छ होइन, कङ्ग्रेस पनि यो परिवर्तित शक्ति के अरे समयमा हामी चाहिँ अझ बढी जुझारु भएर हिँड्नुपर्छ भनेर कङ्ग्रेसहरू पनि हिँडिरहेका छन्। भलै कङ्ग्रेसको मत यो अघिल्लो चुनावको कम्पेयर गर्दाखेरि तेस्रो पोजिसनमा छ, पहिलो पोजिसन एमाले, दोस्रो रासोपा र तेस्रो कङ्ग्रेस छ। अनि त्यो भएको हुनाले एमाले पुरानो भोट जोगाउने र वैकल्पिक मत सबै डिभाइड यदि होइदिने हुने भए त्यो सम्भावना रह्यो भने त धरानमा जसरी हर्कजीलाई सजिलो छ भनेर हामी बाहिरबाट मार्ग गरिराखेका छौँ। मैले फिल्डमा हेर्दाखेरि र आम मतदाताहरूको कुरा सुन्दाखेरि धरानको पानमारी, धरानको मुख्य चोक, त्यसै गरी हामी विष्णु पादुकाको एरिया, हामी बराह क्षेत्र चाहिँ गएनौँ, बराह क्षेत्र र रामधुनीका केही वडाहरू पनि धरानमा पर्छ, त्यो चारकोसे झाडीबाट अलिक पर पर्छ र हामीलाई समयको पाबन्दीले पनि 2 दिनमा कति ठाउँ घुम्नु होइन, हामी 1.5 दिन समय थियो। त्यो ठाउँलाई एनालाइसिस गर्दाखेरि र आम मतदाताहरूको कुरा बुझ्दाखेरि हर्कजीलाई त्यति सजिलो छैन जति बाहिरबाट भनिएको छ। भलै अब अझै चुनाव आउन बाँकी छ, हामी फागुनको अगाडिकै दिनमा गएका थियौँ होइन। अब त्यहाँ फागुन लागिसके पछाडि चुनावको माहौल कस्तो छ त्यसले नै फरक पर्छ।
तपाईँले पनि कुरा गर्नुभएको थियो नि हर्क साम्पाङसँग अन्तर्वार्तै गर्नुभयो, त्यो बेलामा चाहिँ उनको गेस्चर के थियो, उनको कन्फिडेन्स लेभल के देख्नु, के पाउनु,
हो, त्यो हिसाबले हेर्दाखेरि अन्य म जानुभन्दा अगाडि हर्कजीले चाहिँ चुनाव आउनुभन्दा अगाडि कसरी प्रेजेन्स हुनुहुन्थ्यो भन्ने कुरा मैले बुझेर गएको थिएँ क्या। र मलाई के पनि लागेको थियो भने हाम्रो टिमलाई चाहिँ हर्कराज साङपाङले त्यति सजिलै अन्तर्वार्ता दिनु हुँदैन होइन, किनकि उहाँ एक हिसाबले अलिक मुडी मान्छे पनि हुनुहुन्छ होइन, किनकि उहाँले आफ्नो अनुकूलतामा अन्तर्वार्ता दिने हो, हामीले हिँड्दा हिँड्दै हाम्रो अनुकूलतामा कहाँ दिनु होला भन्ने लागेको थियो। तर हामी सम्पादक सरले नै भन्नुभएको थियो अब कम्तीमा 2 घन्टा चाहिँ उसलाई फलो गर्नुपर्छ, उहाँले के कस्तो एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ अनि उहाँप्रति चाहिँ मतदाताहरूका स्थानीय सर्वसाधारणहरूको रेस्पोन्स कस्तो छ होइन भन्नुभएको थियो।
मतदाताको के रियाक्सन?
त्यही हिसाबले हामी 2 घन्टा जति करिब उहाँसँग हिँड्यौँ। सुरुमा उहाँ पोजिटिभ हुँदैन थियो, सुरुमा चाहिँ अलिकति उहाँ एकदम हतारमा उहाँ यसरी हुन्थ्यो कि उहाँ रकेट गतिमा चाहिँ हिँडिरहनु भएको छ, उहाँलाई कहीँ जान हतार छ क्या होइन। अरू पार्टीको मतदाताहरू हामी के अरे एमाले र नेकपाको उम्मेदवारहरूको पनि एकछिन हिँड्यौँ, तर उहाँहरू के गर्नुहुन्थ्यो भने जुन घरमा जानुहुन्थ्यो मेरो गन्तव्य यही घर हो भन्ने हिसाबले उहाँहरू त्यहाँ प्रेजेन्स गर्नुहुन्थ्यो। अनि उहाँ सँगसँगै हिँड्ने अरू सहयोगीहरूले चाहिँ लु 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 अब अर्को घर छुट्यो भनेर बरु उहाँहरू हतार लगाउनुहुन्थ्यो। तर हर्कराज साङपाङ चाहिँ यसरी हिँड्नुहुन्थ्यो कि त्यो घरमा गइसके पछाडि उहाँ केही छुटिया छ भनेर अर्को घरमा कुदिहाल्नुहुन्थ्यो, अर्को घरमा कुदेपछि अर्को घरमा कुद्नुहुन्थ्यो, एकदम फास्ट गतिमा द्रुत गतिमा कुद्नुहुन्थ्यो क्या।
तपाईँले एउटा स्थलगत रिपोर्टिङ गर्नुभएको थियो, त्यहाँ शब्द मलाई एकदम कोइन गरेको थिएँ क्या मैले हर्क साम्पाङले चाहिँ भोट माग्दै जाँदा हरेक घरमा कोही त्यहाँ सेल्फी खिचौँ भन्ने हुन्थ्यो अरे होइन, यताउता गर्दाखेरि चाहिँ नि त्यहाँ तपाईँ लेख्नु भएको छ ठ्याक्कै शब्द उहाँको उद्धरण गर्नुभएको छ कि सेल्फी मात्रै होइन है भोट पनि हो भन्दै प्रचार बाँड्नुहुन्थ्यो अरे भनेको उहाँलाई चाहिँ त्यो सेल्फी खिच्ने र प्रचार दिने मात्रै हतारो जस्तो त्यहाँ त ठ्याक्क व्याख्या गर्नुभएको थियो।
हो हो, दुईवटा कुरा हर्कराज साङपाङको मैले देखेँ। एउटा के थियो भने उहाँको छेउमा एकजना युवती हुनुहुन्थ्यो, जेनजी उमेर समूहको जस्तो देख्नुहुन्थ्यो, उहाँको हातमा एउटा ट्यामी प्लास्टिकको त्यो उसमा के अरे अबिर बोकिएको थियो। प्रत्येक घरमा जाँदाखेरि जसलाई भेट्नुहुन्छ उहाँले अबिर लगाउँदै हुनुहुन्थ्यो, एकदमै अबिर लगाउँदै हुनुहुन्थ्यो। अनि त्यो किन भनेर मैले त त्यहाँ आम धरानका केही बुद्धिजीवीहरूसँग पनि बुझेँ, उहाँलाई चाहिँ क्रिस्चियनिटीको उहाँले अलिक बढी प्रमोट गर्नुभयो भन्ने हिसाबले उहाँमाथि आरोप लागेको रहेछ। अनि उहाँले त्यो अबिरलाई लिएर हिँडेको कारण चाहिँ एउटा हिन्दू धर्ममा अबिर एउटा विजयको प्रतीकको रूपमा युज गरिन्छ, त्यो हिसाबले चाहिँ उहाँले प्रचार गरिरहनु भएको छ, त्यो हिसाबले उहाँले चाहिँ डिफेन्स गर्नुभएको, सिम्बोलिक डिफेन्स हो यो है।
त्यो चाहिँ धेरै ठाउँमा अहिले रासपाले पनि नीति नै त्यस्तो छ उसको होइन, नेताहरूले म टिकासिका लगाउने, मन्दिरमा यसो जाने, पूजाआजा गरेको सार्वजनिक गर्ने, त्यो चाहिँ उम्मेदवारहरूले गरिरहेछन् क्या।
हो एक्ज्याक्टली त्यो मैले देखेँ कि। अनि त्यहाँ
होइन, त्यो धेरै उम्मेदवारले गरेको देखिन्छ त्यो
अर्को उहाँ जुन जुन घरमा जानुहुन्थ्यो हरेक युवा वृद्ध जेनजी उमेर समूहका नवपुस्ताहरू भनौँ या बालबालिका भनौँ, हर्कराज साङपाङ आफ्नो घरको गेट छिचोलेर परिसरमा छिर्ने बित्तिकै पहिले उसले के गर्छ भने हर्कराज साङपाङले दिएको पर्चा हेर्नुभन्दा अगाडि नै पहिले मोबाइल ठिक परिहाल्छ कि।
सेल्फी खिचिहाल्ने पहिले।
प्रत्येक घरमा हेर्नुहोस् सकेसम्म ऊ हर्कराज साङपाङसँग सेल्फी खिचिरहेको छ क्या। अनि उहाँलाई वाक्क लागेर होला उहाँले,
त्यो चाहिँ होइन, त्यो चाहिँ लोकप्रियता हो कि के हो त? त्यसको मापन चाहिँ कसरी गर्ने
मलाई चाहिँ त्यो के लाग्यो भने त्यो
क्रेज हो कि
सेल्फी खिच्नुको?
उहाँको चाहिँ एउटा पपुलारिटी हो होइन, पपुलारिटीमा यो पार्ट एक्ज्याक्टली।
होइन, लोकप्रियता हो कि चर्चा हो, यो त फेरि छुट्टै कुरा हो फेरि।
अनि यो अलिक लोकप्रिय भएका कारण चाहिँ लोकप्रिय भएको मान्छे मेरो घरको छेउमा आयो भन्ने हिसाबले फोटो खिचेको होला।
यो चाहिँ बजार एरिया कि अलिकति गाउँ,
तर ठ्याक्क बजार एरियादेखि अलिक साइडका एरियाहरू, मुख्य बजार क्षेत्र होइन नि चाहिँ है, कोर बस्ती एरियाहरू हुन् क्या होइन, साइड लाइनको बस्ती एरियाहरू, अनि ती सबै हो एक्ज्याक्टली।
भनेको उहाँ पहिला मत नमागेको क्षेत्र, यसलाई यसरी त्यसरी बुझौँ।
अनि उहाँलाई पनि शङ्का लागेको होला क्या, किनकि सबैले मसँग सेल्फी मात्रै खिच्छ, तपाईँको एजेन्डा के छ भनेर सोध्दैन, उहाँले दिनुभएको प्रचार राम्रोसँग पढ्दैन होइन, प्रचार यसो साइडमा लाग्छ अनि फोटो मात्रै खिच्छ।
त्यो चाहिँ
त्यो भएको हुनाले मलाई पनि के लाग्यो भने जति हर्कराज साम्पाङको त्यो जुन आकर्षण छ त्यो आकर्षणमा भोट बदलिँदैन क्या, मेरो मूल्याङ्कन।
तर एउटा है मिलनजी, यसमा म पनि कोशी प्रदेश अन्तर्गत मेरो पनि खोटाङ भयो होइन, हामी दुई भाइ अब पूर्वकै भयो, हुन त तिनै भाइ भयो, अलिक तपाईँको तराईको बेल्ट पऱ्यो, उहाँको उता पूर्वपट्टि अरुणको छेउछाउ पऱ्यो। अहिले पूर्वमा देखिएको अथवा देशभरि देखेको म त्यो चर्चा गर्छु अहिले, मधेसको त पहिल्यैदेखि थियो यो जातीय भोट के एउटा क्लस्टरको भोट चाहिँ पहाडमा पनि पूर्वमा पनि त्यो देखिन थाल्यो भन्ने छ। त्यस कारणले अहिले मान्छेहरूले तपाईँले भनेकोमा के काउन्टर प्रश्न छ हर्ककोमा भने मान्छेहरूले यहाँ चर्चा गर्दाखेरि सुन्दाखेरि राईहरूले त हर्क साम्पाङलाई नै समर्थन गर्छन्, त्यो अहिले धरान भनेको अथवा त्यो क्षेत्र सुनसरी एकबाट अहिलेसम्म निर्वाचित आएको प्रतिनिधि सभामा जो निर्वाचित भएर आउनु भएको छ उहाँहरू अधिकांश राई नै हुनुहुन्छ। योभन्दा अगाडि अशोक राई हुनुहुन्थ्यो एमाले, त्योभन्दा अगाडि जयकुमार राई हुनुहुन्थ्यो, त्योभन्दा अगाडि माओवादीबाट जितेको चाहिँ सुरेश राई भन्ने हुनुहुन्थ्यो होइन, कृष्णकुमार राई हो।
कृष्णकुमार राई हुनुहुन्थ्यो संविधान सभाको निर्वाचनमा,
64 सालदेखि यताकै तपाईँ त्योभन्दा अगाडिको पनि हेर्नुहोस्, त्योभन्दा पछाडि पनि कुन्ता शर्मा बाहेक तपाईँ भन्नुहुन्छ भने जनजाति कम्युनिटीबाटै चुनाव जितेर आउनु भएको छ।
अगाडि कुन्ता शर्मा बाहेक।
त्यस कारणले अहिलेको विरोध पनि त्यो जनजाति कम्युनिटीबाट चाहिँ भएको छैन, यो चाहिँ अरू समुदायको बढी विरोध हो भनेर पनि भने काठमाडौँमा कतिपयले चर्चा गरेको म सुन्छु। खास के हो त्यो चाहिँ?
त्यो चाहिँ के भन्छ भने नेपाली कङ्ग्रेसमा सुजेन्द्र तामाङ गोले उम्मेदवार हुनुहुन्छ र धेरैले मिश्रित प्रतिक्रिया दिए। उहाँ लोकल लेभलमा एकदमै एक्टिभ मान्छे हो, युवा जोस जाँगर भएको मान्छे हो, उहाँलाई पनि भोट त हाल्ने हो। तर राई लिम्बू कम्युनिटी फ्याक्टरले के गर्नुहुन्छ उहाँहरूलाई भन्ने खालको प्रश्न पनि त्यहाँ कतिले भन्नुभयो होइन, उहाँहरूको परिचय गोप्य राखेर मैले सोधेको थिएँ। अनि त्यस पछाडि एमालेको के हुन्छ? एमालेमा यसअघि राई समुदायबाट को प्रतिनिधित्व थियो, तर अहिले लिम्बू कम्युनिटीबाट छ। त्यसो हुँदाखेरि राई र लिम्बू कम्युनिटीमा अब यदि पहिले जस्तो जातीय रूपले आफ्नो उम्मेदवार छानेर भोट दिने पद्धति यदि कायमै रहेछ भने त भलै त्यसको ग्राफ डाउन छ, तर चुनावको बेला यदि त्यो पहिलेको जस्तो ग्राफ अप भइदियो भने चाहिँ त्यो जातीय मत डेफिनेटली फेरि हर्क साम्पाङजीको तर्फ डोहोरिन्छ। त्यतिखेर धेरैले भन्ने छन् यो पार्टीको मान्छे होइन कि यो हाम्रो कम्युनिटीको मान्छे भन्ने कुराको त्यो भावले बढी काम गर्यो भने चाहिँ हर्कजीलाई एकदम प्लस पोइन्ट हुन्छ। त्यसो हुँदाखेरि एमाले, कङ्ग्रेस जति पनि कम्युनिटी के अरे त्यो विचार राख्ने व्यक्तिहरूले होइन हामीलाई चाहिँ आफ्नो जातीय सम्प्रदाय नै बढी प्यारो हुन्छ भन्ने होइन, समुदाय नै बढी प्यारो हुन्छ भन्ने खालको भावनाले ट्रिगर गर्यो भने चाहिँ हर्कजीलाई जित्न सजिलो छ।
समुदाय सामुदायिक मनोभाव
तर त्यो समुदायको भावना होइन कि अब राजनीतिक विचारको भावना अलिक बढी भयो भने चाहिँ हर्कजीलाई जित्न गाह्रो छ।
तपाईँले त्यो भन्दै गर्दा हामी नवराजजीले के भन्न खोज्दै हुनुहुन्थ्यो?
त्यो त्यहाँनिर रासोपा र श्रम संस्कृतिको चाहिँ एकदमै वार परेको देखिन्छ क्या सोसियल मिडियामा चाहिँ।
आन्तरिक रूपमा एकदमै हो एक्ज्याक्टली।
ग्राउन्ड चाहिँ के रहेछ क्या सोसियल मिडियामा चाहिँ एकदमै वार देखिन्छ होइन।
हो हो हो
पटक मैले पनि के कुरा गरेँ भने हर्कराज साम्पाङजीसँग मैले अन्तर्वार्ता गर्दाखेरि पनि मैले बालेन्द्र शाहको जीको बारेमा मैले कुराकानी गरेँ। तपाईँ त बालेन्द्र शाहजी एकदमै नजिकको साथी हुनुहुन्थ्यो, बालेन्द्र शाह कहीँ पनि स्थानीय तहको कार्यक्रममा पुग्नु भएन, तर तपाईँको कार्यालयमा आउनुभयो, तपाईँको कार्यक्रममा आउनुभयो क्या, सार्वजनिक कार्यक्रममा धरान गएको हुन् नि त बालेन्द्र शाह। यति राम्रो सम्बन्ध थियो। किन भनेको जेनजी आन्दोलन पछाडि के अरे अगाडि पनि धेरै पटक म दल खोलौँ भनेर गएको हो र त्यस पछाडि पनि हामी मिलेर सँगै जानुपर्छ भनेर हामी पटक पटक मैले त कयौँ पटक उहाँलाई भेटेर मैले भनेको, तर उहाँले मान्नु भएन। नमान्नुको पछि कारण रहेछ नि, उहाँहरू त विदेशी शक्तिबाट सञ्चालित हुनुहुँदो रहेछ, म त स्वदेशी माटोको मान्छे हो नि त। अनि विदेशी शक्तिबाट सञ्चालित भइसके पछाडि म स्वदेशलाई माया गर्ने मान्छे, उहाँको एउटा तर्क त्यसमा थियो क्या, मेरो पार्टीको झन्डा कहीँ देख्नुभयो? मैले त नोटै गरेर हिँड्छु होइन, नोटिसै गरेको थिइनँ। यसो हेरेँ माटोको त्यो उहाँको चुनाव चिन्ह होइन, दलीय चुनाव चिन्ह मात्रै छ, अनि किन तपाईँको दलको नभएको?
ए अँ अँ अँ
यति ठुलो क्रिएसन गर्ने, उहाँले आफूलाई एकदमै उगाएर यति ठुलो सृजनशील र क्रिएटिभ काम गर्ने मान्छे आफ्नो दलको चुनाव चिन्ह, आफ्नो दलको झन्डा त केही सोच्थ्यो होला नि त। तर मेरा लागि सबैभन्दा ठुलो कुरो देश हो, देशको झन्डा माथि राख्नुपर्छ। आज दलको झन्डा बोकेर हिँड्नेहरूले देशको झन्डा भुले होइन। त्यही भएर मैले मेरो पार्टीमा दलको झन्डा हुँदैन, यो बस चुनाव चिन्ह मात्रै हो, यो सिम्बोल मात्रै हो। त्यही भएर बालेन्द्र शाहजीहरूलाई उहाँले पटक पटक बोल्ने स्थानीय लवजमा पनि उहाँहरू विदेशीबाट सञ्चालित, यो स्वदेशलाई माया नगर्ने, भोलि उहाँहरूको हातमा यो शासन सत्ता सुम्प्यौँ भने त हाम्रो देशको अस्मिता नै रहँदैन भएर उहाँले बोल्नुभयो कि।
तपाईँ म यहाँ भनिहाल्नु यहाँ मैले
भनेपछि पटक पटक भाषणमा उहाँले पनि बोल्दाखेरि चाहिँ रासोपालाई गाली गरेको गरे मात्रै हुनुहुन्छ उहाँले
होइन रासोपालाई यहाँ तपाईँले अहिले भन्नुभयो विदेशी शक्ति भनेर त्यो आरोप लाग्छ भनेर उहाँले भनिरहनु भएको छ भनेर भन्नुभयो। अब यो चुनावको बेलामा हामीले धेरै यस्ता शब्दहरूमा कति विश्लेषण गर्ने अलग कुरा, तर त्यही कुरा उहाँले अघि नवराजजीले फेरि मधेसमा पनि छ भन्नुभयो। यो म्यासिभली रासोपामाथि चाहिँ किन यस्तो रहेछ, के मनोविज्ञान रहेछ नवराजजी? यो फेरि
यो सोसियल मिडिया वारको इफेक्ट हो भन्ने लाग्छ मलाई। 35 वर्षदेखि 30 देखि 35 वर्ष देश लुटेको भन्ने एउटा
भन्ने भाष्य एउटा।
एउटा भाष्य
भाष्य त्यो चाहिँ एमाले काङ्ग्रेस लगायत दलहरूलाई त्यो कसले गर्यो? रासोपा लगायत, रासोपा भनौँ न, रासोपाले गर्यो। रासोपाका नेताहरूले संसदमा बोल्दा पनि त्यसरी बोल्ने, मिडियामा बोल्दा पनि त्यसरी बोल्ने, 35 वर्षदेखि यिनीहरूले गरे यसो गरेको भनेर भन्ने होइन। अर्कोतिर जब जेनजी आन्दोलन पछाडि एमाले खास गरी डिफेन्सिभ भयो, यो एमालेहरूले बनाएको भाष्य जसलाई अहिले काङ्ग्रेसहरूले पनि मलजल गरिरहेका छन्। काङ्ग्रेसको भलै मूल नेतृत्वले विपक्षीप्रति धेरै गाली गलौज नगर, आक्षेप नलगाऊ भनेर भनिरहेको छ, तर तल्लो लेभलमा त कार्यकर्ता तह तल्लो लेभलका नेताहरू उनीहरू त डिफेन्सिभ छन् नि त होइन। मधेसमा पनि प्रतिस्पर्धा अब एमालेसँग परम्परागत शक्तिसँग नभएर भर्खर आएको जन्मेको नयाँ दलसँग हुनु भनेको त उनीहरूको लागि त्यो सही कुरा होइन नि त।
होइन, हो,
त्यो भएर कतिपय विश्लेषकहरूले के पनि भन्छन् भने भोलि लास्ट आवरमा जहाँ काङ्ग्रेस एमाले मध्ये एउटा दोस्रो हुने अवस्था छ त्यहाँनिर काङ्ग्रेस एमाले मिलेर एकअर्कालाई जिताउँछन् भन्ने खालका पनि तर्क वितर्कहरू छ।
नेरेटिभहरू छ।
त्यो चाहिँ अब होला नहोला त भोलिको कुरा हो, तर अहिले चुनावको मुखमा चाहिँ धेरै चिजहरू आउँदो रहेछन्। हेर्नु है, तपाईँले कतिको फिल गर्नुभयो चुनावको मुखमा अफवाह।
यस्तोमा फेरि अफवाह धेरै हुन्छ क्या।
मैले अघि हामीले कुरा गर्दैन, सोसियल मिडियाले बनाएको भाष्य त्यहाँ धरानमा पनि पहिला मैले रिपोर्टिङ गरेको थिएँ अलि अगाडि, त्यो पार्किङ शुल्कलाई लिएर रासोपा र हर्क साम्पाङको रिलेसन त्यहाँबाट बिग्रियो क्या। नभए एउटै मतदाताको क्यारेक्टर एउटै हो, वैकल्पिक शक्ति चाहने तिनै मतदाता, भोट ब्याङ्क एउटै हो नि त, वैकल्पिक
भोट ब्याङ्क एउटै हो।
एक्ज्याक्टली।
यी पुराना दलभन्दा नयाँलाई दिउँ भनेर भनेर धरानका जनताले माया गरेर हर्क साम्पाङलाई जिता हो नि त। अहिले अब त्यहीँको उहाँले भन्नुभयो ग्राउन्डमा अलिकति यसपालि रियालिटी फरक छ भनेर ती मान्छेहरू असन्तुष्ट भयो होला नि है। तर यो सबै चिजलाई अब इलेक्सनमा ल्याएर मान्छेले एक एकवटा भाष्य बनाइरहेको छ, आफूले के को लागि जाने त, जनतालाई के भनेर कन्भिन्स गर्ने त भन्ने हुन्छ। त्यसको लागि केन्द्रबाट नेताहरूले जे जे भनिरहेछन् ती कुराहरूलाई तलसम्म सोसियल मिडियाले पुर्याएको छ। नभए गगन थापालाई उहाँले आफैले स्वीकार्नु भएको छ यो कुरा, बाख्रा बाख्रा भन्छन् भनेर। हामी गएको क्षेत्रमा पनि भने क्या होइन, बाख्रा, त्यस पछाडि केही अपशब्दहरू पनि प्रयोग गरे। त्यो लेभलको मान्छेहरू उसले कसरी थाहा पायो त्यो भन्दाखेरि उसले त सोसियल मिडिया मार्फतै थाहा पायो। त्यो त कोही मान्छेले गएर बाख्रा भनेर त त्यहाँ भनेको भरमा त उसले हुँदैन, त्यो बारम्बार हेर्दै गयो, सोसियल मिडियाको एल्गोरिदमले उसलाई त्यस्तै कन्टेन्टहरू लग्दै गयो, त्यही चिजबाट प्रशिक्षित भएर थाहा पायो।
होइन।
र यो जेनजी आन्दोलन पछाडि खास गरी दुर्गा प्रसाई, हर्कराज राई अनि केपी ओली लगायत अरू फ्याक्टर पनि एमाले मात्रै अघि मैले भने होइन, तर एमाले सँगसँगै अरू पनि दलहरू छन् र शक्तिहरू छन्, समूहहरू छन् जसले रासोपा बालेन्द्र शाहलाई विदेशीको यिनीहरू दलालहरू हुन् भनेर भनेको छ कोट अनकोटमा। र यो चिजलाई चाहिँ तल्लो तहका कार्यकर्ताहरूले डिफेन्स गर्नको लागि तिमीहरूले 45 वर्ष 35 वर्षमा केही गरेन भनेर भन्ने कुराको डिफेन्स गर्नको उनीहरू ए त्यसो भए तिमीहरू विदेशी दलाललाई जिम्मा लाउने देश। त्यसबिचमा तपाईँ हामीले थाहा पायौँ बारबारा फाउन्डेसन आयो होइन, बारबारा फाउन्डेसनका मन्त्रीहरूका कुराहरू आयो। बारबारा फाउन्डेसन भनेको नेपालमा एउटा प्रोजेक्ट चलाउने एउटा
सामान्य
हाम्रो एउटा एनजिओ
सामान्य संस्था नै हो होइन, तर त्यो संस्थालाई यहाँनिर पोलिटिक्ससँग ल्याएर जियो पोलिटिक्समा जोडेर अहिले त्यो हुँदै अमेरिकी पश्चिमादेखि अब यहाँ त धेरै चिजहरू आएछ, अब एसपिपीसम्म आइसक्यो होइन।
एउटा सामाजिक संस्था हो त्यो।
एसपिपी पास गर्नको लागि चाहिँ यिनीहरूलाई हो गिजली छ के कन्सपिरेसी
एमसिसीदेखि एसपिपी सबै जोडेर यहाँ त हामीलाई त पुरै यो त के देशै एमसिसी र एसपिपी फलानु फलानु इन्डिया र मोदी वो फलानु जोडेर हामीलाई बनाइसके।
होइन हो। एकजना म एउटा सुनाइहालेँ, एकजना राम प्रताप सिंह भन्ने डाक्टर राम प्रताप सिंह, यो चाहिँ एउटा डक्टर रहेछन् यो एपोलो हस्पिटलको। तिनले चाहिँ नेपालको बारेमा ब्याक टु ब्याक भिडियो बनाइरहेछन्, तपाईँहरूले कतिको हेर्नु भएको छ। नेपाल के भाइ और बहन हो भन्दै उनले बनाउँछन् र उनले चाहिँ नेपालमा नेपाल विदेशी दलालहरूको चाहिँ उसमा गइसक्यो, सिआइएका मान्छेहरूले चाहिँ दिल्लीमा बसेर त्यहाँ चलाइरहेछन्, त्यसको सब कुरा चाहिँ उनले बालन शाह र रवि लामिछानेले चलाएर त्यो ह्यान्डल गरिरहेछन् भनेर त्यस्ता खालका भ्रमहरू फैलाएको छ। र त्यो भिडियोलाई मान्छेले लाखौँपल्ट हेरेको छ, लाखौँ होइन मिलियन होइन, त्यो त अब एउटै भ्युज 30,000ले त रियाक्ट मात्रै गरेको छ भने त कति धेरैले हेरेको होला। त्यस्तो खालको इन्फर्मेसनहरू चाहिँ मिसइन्फर्मेसन, अझ होइन डिसइन्फर्मेसनै भनौँ त्यसलाई होइन, त्यो चाहिँ अब मतदाता कहाँ पुगिरहेछ।
मिसइन्फर्मेसन
यसले अब यो बिचमा यो अब यो हप्ता छ नि, यो झन् बढ्नेवाला, यो ग्राफ यसरी जान्छ क्या, यसरी जान्छ।
यो झन् बढ्नेवाला छ यो।
मत हाल्ने बेलासम्म त तपाईँ हामीले कल्पना गरे भन्दा पनि धेरै डिसइन्फर्मेसनहरू जानेवाला छ होइन। यसमा हामी
ल हामी त्यसमा आउँछौँ। तपाईँ अघि धनुषा 3मा छिर्ने भन्दै हुनुहुन्थ्यो, धनुषा चाहिँ तपाईँ 2 दिन बस्नुभयो।
ए धनुष,
जनकपुर चाहिँ कस्तो राजधानी हो? मधेसको राजधानी मात्रै होइन, त्यो चाहिँ खासमा नेपालको प्रजातान्त्रिक आन्दोलनको केन्द्र पनि हो क्या, त्यो विद्रोहको एउटा केन्द्र पनि हो। 2007 सालको क्रान्तिको कुरालाई जोड्नुहोस् अथवा 64 63 64को मधेस आन्दोलनको कुरालाई पनि जोड्नुहोस्, त्यो चाहिँ आन्दोलनको र मधेसको राजनीतिको एउटा केन्द्र हो, त्यसले एउटा विरासत बोक्छ। तपाईँ धनुषामा 2-3 दिन बिताउनु पनि भयो, के रहेछ धनुषाको राजनीति चाहिँ?
अब धनुषा या मधेसको त्यहाँको पोलिटिकल क्यारेक्टर अनि अब यो अहिले आजको उस भाषामा भनौँ त्यहाँको एल्गोरिदमबारे तपाईँ राम्रो वाकिफ हुनुहुन्छ, किनभने 74 सालमा तपाईँले त्यहाँ मजाले सूक्ष्म तरिकाले रिपोर्टिङ पनि गर्नुभएको छ होइन। मैले करेन्ट सिनारीको बारेमा मात्रै बोल्छु। धनुषा 3मा यति बेला नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधि, अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वयं प्रवक्ता महामन्त्री मनिष झा, त्यसपछि मुख्यत रघुवीर महासेठ जो एमालेका नेता हुनुहुन्छ, उहाँकी श्रीमती एमाले नेत्री ज्वाला कुमारी ए जुली कुमारी महतो कोइरी होइन, ए जुली कुमारी महतो भनौँ न, उहाँ चाहिँ तिनजना चाहिँ यति बेला मुख्य प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ।
महत्व
अघि मैले परमेश्वर भनेको छु, खासमा परमेश्वर नभएर एकजना मिश्र हुनुहुन्थ्यो सर्लाही 4 को चाहिँ, यतापट्टि धनुषा 3 को चाहिँ परमेश्वर शाह हुनुहुन्छ। यति तिनजना चाहिँ त्यहाँका प्रमुख प्रतिस्पर्धीहरू हुन्। र यो प्रतिस्पर्धा कसको कति भन्नेतिर जानुभन्दा अगाडि धनुषाको पनि माहौल, जे देशभरि जे माहौल छ, मलाई मधेसमा पहाड पनि हामी गयौँ, त्योभन्दा अलिक अगाडि गयौँ, मिलनजीले पनि भन्नुभयो, माहौल चाहिँ एकदम ड्रास्टिक चेन्ज छ क्या, पहिलाको भन्दा चाहिँ धेरै नै चेन्ज छ। हामीले अघिल्लो निर्वाचनमा पनि विभिन्न फिल्डमा गएर रिपोर्टिङ गरेका थियौँ। 2064 सालमा माओवादीको जस्तो खालको रुझान थियो नि, त्यति बेला चाहिँ फेरि आश र त्रास, आशभन्दा त्रासै बढी थियो भन्छन् कतिले क्रिटिक्सहरूले होइन, तर जे होस् आश र त्रास बराबरी थियो, माओवादीसँग आश पनि थियो त्रास पनि थियो।
को भयो।
त्यस्तै त्यस्तै खालको सिनारियो देखियो। म धनुषा 3मा हामी ल्यान्ड हुने नै त्यहीँ हो होइन। सुरुमा त्यहाँ देख्दाखेरि हामीले पान पसलतिर गएर सोध्यौँ होइन, सुरुमा पान खाँदै के छ त माहौल भनेर, रिपोर्टरको रूपमा नभएर के छ त माहौल, कसले जित्छ, कसको प्रचार राम्रो छ। तपाईँलाई धनुषा के अरे जनकपुर छिर्नु भने जनकपुरको त्यो एटमोस्फियरले, त्यो त्यहाँको दृश्यले नि तपाईँले थाहा पाउनुहुन्छ को को पार्टीको बिच प्रतिस्पर्धा छ भनेर क्या। अनि त्यहाँभित्र फेरि एकजना अर्का पनि छन् चर्चित पात्र, दिवाकर शाह भन्ने एकजना पत्रकार छन्, ती पनि मैदानमा छन्, स्वतन्त्र के अरे स्वतन्त्रैबाट छन्। त्यहाँ जाने बित्तिकै धनुष जनकपुर छिर्ने बित्तिकै तपाईँले के थाहा पाउनुहुन्छ भने सुरुमा टक्क घन्टीको फ्ल्यागहरू त्यहाँ झुन्डाएको छ, प्रचारहरू होइन, त्यो आउँछ वारीबाट पारीसम्म रोडको माथि। त्यस पछाडि तपाईँ अगाडि बढ्नुहुन्छ रुखको आउँछ, त्यस पछाडि फेरि घन्टी आउँछ, त्यहाँबाट रुख आउँछ, त्यस पछाडि घन्टी र रुख सँगसँगै भएको आउँछ होइन। त्यो हेर्दाखेरि त्यहाँ लगभग प्रतिस्पर्धा यी दुई बिचै हो। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको त्यहाँ एमालेको प्रचार सामग्रीहरू यो बिचमा आजकै मितिसम्म, म त आज नै आइपुगेको, आजको मितिसम्म त्यहाँ कम छ क्या एकदम। त्यो बजार एरियामा जहाँ एकदमै म्यासिभ त्यहाँ सबभन्दा धेरै चाहिँ मतदाताहरू भएको एरिया जनकपुर एरियामा चाहिँ त्यहाँ उसको प्रचार प्रसार
यो निर्वाचन क्षेत्र त योभन्दा अगाडि एमाले जितेको निर्वाचन क्षेत्र पनि हो नि त।
एमा एक्ज्याक्टली म त्यहाँ आउँदै थिएँ। जुली कुमारीले पनि जित्नु भएको योभन्दा अगाडि, उहाँले 10,000भन्दा बढी मतान्तरले जित्नु भएको। त्यति बेला जसपाले उहाँलाई साथ दिएको थियो। यसपालि सबै एक्ला एक्लै छन्, जसपा पनि एक्लै छ, एमाले पनि एक्लै छ, सबै एक्लै छन्। र त्यहाँ अहिले जुली कुमारी महतो चाहिँ यी दुईवटा उम्मेदवारको कारणले उहाँलाई उनीहरू पछाडिको प्रतिस्पर्धीको रूपमा हेर्छन् धेरैले। त्यहाँ हामी अरू मिडियाका साथीहरू पनि दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर हामीले हाम्रो मतदातासँग कुरा गऱ्यौँ, अनि त्यस पछाडि त्यहाँका उम्मेदवारहरूसँग कुरा गऱ्यौँ। त्यस पछाडि पनि अझ हामीलाई कन्फ्युज भयो क्या धेरै कुराहरू, त्यो निचोड निकाल्नै गाह्रो पऱ्यो क्या। आधा आधा छन् मान्छे। सङ्गठनको कुरा गर्नुहुन्छ भने तपाईँ धनुषा 3मा नेपाली काङ्ग्रेस जस्तो पार्टी कुनै पनि छैन, ऊ एक नम्बर हो सङ्गठनमा। माहौलको कुरा गर्नुहुन्छ भने अब सङ्गठनको कुरा गर्नु रासोपा 7औं 8औंतिर होला, त्यो जसपा जत्रो पनि सङ्गठन छैन उसको होइन, एकदमै कमजोर सङ्गठन, पहिला बनाएको सङ्गठन नै निष्क्रिय जस्तो भएको, पुराना कार्यकर्ताहरू एकदमै बेखुस पहिलाको उसबाट, हाम्रो खोइ पार्टीको केही चलाएमा नै हुँदैन, हामीलाई व्यवस्था गर्छ, कार्यक्रमहरू बोलाउँदैन भन्ने पुराना कार्यकर्ताहरू बेखुस। त्यो सङ्गठनको हिसाबले त त्यहाँ एकदमै कमजोर, तर माहौलको हिसाबले फेरि जसरी काङ्ग्रेस सङ्गठनको हिसाबले बलियो छ, माहौलको हिसाबले फेरि रासोपा बलियो छ। त्यहाँ पनि जनताको यसपालि आशै बढी देखियो क्या, आशाकै मत चाहिँ जाहेर गर्नेवाला छन् त्यहाँका धनुषा 3का जनताले भन्ने देखियो। र जुली कुमारी महतोको अर्को एउटा, जुली कुमारी महतोसँग जोडिएको अर्को एउटा हल्ला पनि छ धनुषाको यो राजनीतिक वृत्तमा। त्यो भएर अघि हामीले नजर एमालेतिर किन छ भनेर भन्दै थियौँ नि, धनुषा 3मा पनि घन्टीको पनि रुखको पनि, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको पनि काङ्ग्रेसको पनि नजर चाहिँ एमालेतिर छ। उनीहरूले के फिल गरिरहेछन् भने अहिले जुली कुमारी महतोले चाहिँ अहिले के अरे प्रचार प्रसार चाहिँ कम गर्नुभयो, आफै खर्च कम गर्नुभयो उहाँले। अब उनीहरूको अनुमानमा अथवा दाबीमा चाहिँ उहाँले अब चुनावमा के हुन्छ हुन्छ थाहा भएन, जित्दिनँ होला, त्यो भएर भनेर उहाँले खर्च जाना जानी कम गर्दै हुनुहुन्छ, त्यही भएर प्रचार सामग्री कम देख्दै हुनुहुन्छ तपाईँले, हो कि होइन भनेर भन्छन्। उनीहरूले हामीलाई कन्भिन्स गर्न खोज्छन् कि। यद्यपि हामीले त मिडियाकर्मीको आँखाबाट त सबैलाई बराबरी नै हेर्नु पऱ्यो। यति भन्दै गर्दाखेरि को को कम्पिटेटर हुन् भन्ने त फेरि को को प्रतिस्पर्धी हुन् भन्ने चिज पनि छुट्याउनु पऱ्यो होइन। अनि उनीहरूले यदि जुली कुमारी महतोले साँच्चै हात उठाएको हो भने त्यहाँभित्र एमालेमा दुईवटा खेमा छ भन्ने उनीहरूको दाबी छ। त्यो काङ्ग्रेसको पनि हो, त्यो रासोपाको पनि हो। दुईवटा खेमा के हो, एउटा खेमा चाहिँ जुली कुमारी महतोलाई हराउनुपर्छ भनेर लाग्छ र त्यो समूहलाई कसले क्याच गर्ने, त्यहाँनिर प्रतिस्पर्धा हुनसक्छ। यो 7 दिन छ अझै, के अरे अझै हप्ता दिनभन्दा बढी छ, त्यो समयमा धनुषा 3मा त्यस्तो पनि हुनसक्छ भन्ने उनीहरूको अनुमान छ, आकलन छ होइन, अथवा दाबी पनि छ कतिपय हुन्छ हुन्छ भन्छन्। यदि त्यो असन्तुष्ट समूहले विमलेन्द्र निधिलाई सघाउने भयो भने त्यो जुन जुली कुमारी महतोको अर्को समूह छ त्यसले चाहिँ रासोपालाई सघाउँछ। यदि त्यो जुली कुमारी महतोको असन्तुष्ट समूहले चाहिँ रासोपालाई सघायो भने अर्को समूहले सिँगै विमलेन्द्र निधिलाई सघाउँछ भनेर भन्ने खालका अनुमानहरू त्यहाँ एकदम छ्याप छ्याप छन् भित्रभित्र। यसलाई हामीले औपचारिक रूपमा समाचार किन बनाएनौँ भने यो त पुष्टि हुने कुरा होइन नि त, होइन, अफवाहहरू अहिले पनि हामीले यसलाई कोट अनकोटमै भनिरहेछौँ होइन, यस्ता खालका हल्लाहरू छन् भनेर।
यो चुनावमा हुने अफवाहहरू हुन सक्छन् भन्ने पनि हामीले हेर्नु पर्यो नि त फेरि। हो हो,
यसबारेमा फेरि जुली कुमारी महतो या एमाले जनसँग सोधे पनि तपाईँले ठाडै उनीहरूले अस्वीकार गर्छन्, यो हुनै नसक्ने कुरा, हामी त जित्छौँ। यहाँ पनि एमालेको दाबी उयो हो, यी दुईजना भिड छन्, जित्ने हामीले किन भनेर उनीहरू लजिक दिन्छन् क्या।
जित्ने हामी हो।
फेरि एमालेको पनि लजिक दिनु पऱ्यो नि त, सुनाउनु पऱ्यो। यो यहाँ जति पनि मत छ घन्टीले पाउने त्यो मत त काङ्ग्रेसै हो नि, पहिलाको उम्मेदवारै पहिलाको काङ्ग्रेस हो,
मान्छे काङ्ग्रेस मनिष झा होइन,
मनिष झा उम्मेदवारै पहिलाको काङ्ग्रेस हो। अनि यिनीहरू जति सङ्गठनमा, सङ्गठन त छैन, जति मान्छे छन् यिनीहरू त काङ्ग्रेसै हुन्, काङ्ग्रेसको भोट यता उसले यता तान्ने हो, उसले उता तान्ने हो होइन। अनि बिचमा यो बिचमा त्यहाँ अर्को बाहुन कम्युनिटीको भोट पनि महत्त्वपूर्ण छ, खासमा त्यो अलिकति बढी ऊ भएको क्षेत्रमा
तराईको मधेसको ब्राह्मण क्षेत्र समुदाय,
त्यो जनकपुरको बजार ब्राह्मण जस्तो झा, मनिष झालाई उनीहरूको त्यहाँ चान्चुन 10,000 12,000 भोट छ क्या। र अघि हामीले भन्यौँ त्यहाँको गुठी र त्यहाँको निश्चित पात्रहरू अगुवाहरू तिनीहरूसँग भोट हुन्छ होइन, साहुजनहरू।
महाराजहरू
अनि त्यो बजारमै त त्यो नहोला, तर अलिक ग्रामीण भेगमा त त्यो अब अहिले पनि छ।
साहुजनहरू।
त्यो भोटलाई जोगाउनको लागि त्यहाँ अर्का उम्मेदवार पनि थिए, डाक्टर राजीव झा। उनी चाहिँ राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष, जो राजेन्द्र महतोको पार्टीका।
राजेन्द्र महतो
र उनको पनि एउटा छोटो किस्सा सुनाउँछु, यो मिडियामा आएको छैन होइन। उनले अफेयरमा भने, अनि पछि चर्चामा त भन्न मिल्छ होला डाक्टर साहब भनेको थिएँ मैले, हुन्छ अब के मैले पार्टी नै छोडिसकेँ पनि भनेको थिएँ। राजीव झाले मनिष झालाई समर्थन मात्र गरेनन्, उनले आफ्नो उम्मेदवारी टेक्निकल्ली त फिर्ता भन्न मिल्दैन, तर उनी चाहिँ अब ब्याक भएर त्यो
अब मिल्दैन अहिले।
निष्क्रिय भएर
पार्टीको उपाध्यक्ष नै निष्क्रिय भएर अहिले मनिष झाको पक्षमा भोट मागिरहेछन् होइन। त्यो भनेको झा कम्युनिटीको कि उनलाई हामीले त सोधेको छौँ, तपाईँलाई दबाब त आएन, दुईवटा झा उठेर भोट बाँड्न लाग्यो तिमीहरूलाई भनेर भनेनन् भनेर भनेको होइन, यस्तो मैले स्वतस्फूर्त गरेको भने। तर अर्को हामीले पाएको जानकारी चाहिँ के थियो भने राजेन्द्र महतोले चलाखी गर्न खोजे। त्यो किन सर्लाही 2 मा राजेन्द्र महतो उम्मेदवार छन्, त्यहाँ पनि एकजना पुरन शाह कि के भन्ने एकजना नयाँ उम्मेदवार उठाएको छ रासोपाले, उसको माहौल पनि त माहौल त वेब त जहाँ पनि सबैतिर पुगेको छ नि त, त्यहाँ पनि छ रासोपाको, त्यहाँ पनि राजेन्द्र महतोको कानमा घन्टी बजिरहेछ।
छ, देशव्यापी माहौल छ।
उनले के भनेछन् यता, यो पुष्टि हुने कुरा त होइन, तर उनी निकटका एकदमै विश्वसनीय स्रोतहरूले हामीलाई बताएको कुरा। उनले रासोपालाई यता धनुषा 3तिर ल ठिक छ मलाई यता जिताऊ, तिमीलाई त्यतापट्टि हाम्रो सहयोग भनेर भन्दै। यो कुरा कसले थाहा पाए? राजीव झाले थाहा पाए। अथवा उम्मेदवारले त कि त उसले केही फाइदाको लागि उम्मेदवारी दिएको हुन्छ कि त जित्छु भनेर दिएको हुन्छ। अब फाइदाको लागि दिएको छैन, म पनि के थाहा, म 10-12 हजार भोट छ अलिकति बढायो भने त जित्न सक्छु नि भनेको उम्मेदवारलाई त त्यो त झड्का भयो, आफ्नै अध्यक्षले चाहिँ उतापट्टिबाट सेटिङ गरिरहेछ भन्ने, मेरोतिर तिमीलाई भोट मेरो हो, तिम्रो भोट मलाई यता मिलाऊ भनेर भनेको थाहा पाएपछि उनले तुरुन्तै ल म घन्टीमै जान्छु, आखिर भोट त यता हराउन लाने भन्ने उनको उनी छानेर तिनी चाहिँ यतापट्टि गए मनिष झापट्टि, र मनिष झाको पल्ला चाहिँ पहिलाभन्दा अलिक भारी बढ्यो अथवा
यसै घन्टीमा जान्छन्, उसै घन्टीमा जान्छन्। बढ्यो।
राजीवले गर्दा अलि बढी भारी
राजीवले गर्दा बढ्यो भन्ने एउटा कुरा छ। यता विमला निधिको त हामीले त्यो अस्तिको एउटा फोटो थियो नि, जब त्यहाँ जनकपुरमा प्रतिज्ञा सभा भयो, त्यो प्रतिज्ञा सभाको अघिल्लो दिनै हामीलाई त डाउटै लागेको थियो कि विमला निधि त्यहाँ उपस्थित हुन्छ नि।
गगन कुमार थापाको
हामीले प्रश्न चाहिँ उनले हामीसँग चाहिँ त्यो प्रश्न चाहिँ नगर्नु है अहिले भनेर पनि भनेको थिएँ होइन। भले हामीले त्यो प्रश्न त गऱ्यौँ, उनले जवाफ दिएनन्। भोलि अघिल्लो दिनसम्म पनि उनी जान्छन् कि जाँदैनन् भन्ने टुङ्गो नभएको हुनुपर्छ क्या। र उनले चाहिँ सभामा।
सभामा।
र अर्को कुरा चाहिँ उनी त्यो घोषणा प्रतिज्ञापत्र लेख्ने काममा उनी सहभागी थिएनन् भन्ने कुरा पनि हामीले त्यो सुइँको पायौँ क्या। किन भन्दाखेरि उनले जवाफ दिएनन् नि त, तब प्रतिज्ञापत्रमा मधेसका के कस्ता मुद्दाहरू समेटेका छन् भन्दा उनले जवाफ दिन चाहेनन् होइन, अथवा उनले खुलाउन नचाहेको पनि हुनसक्छ। तर हामीले चाहिँ के, हाम्रो चाहिँ बुझाइ के रह्यो भने उनलाई यो कार्यमा उनी संलग्न छैनन् होला भन्ने लाग्यो। त्यो भएर हामी धनुषाको क्लोज नै गरौँ। धनुषामा मूलत दुईवटा बिच प्रतिस्पर्धा हो।
धनुषा 3 मा।
धनुषा 3मा चाहिँ विमलेन्द्र निधि र मनिष झा नै देखिन्छन्। आजसम्मको माहौल हेर्दाखेरि, सङ्गठन र अरू माहौलले हेर्दाखेरि यसमा पनि विमलेन्द्र निधि माथि देखिन्छन्, तर मनिष झा चाहिँ एकदमै खटेका छन्। अहिले त्यहाँभित्र हेर्नुभयो भने विमलेन्द्र निधि भेटघाटमा व्यस्त छन्, आफ्नो घरमा उनी बस्छन् र त्यहाँ आउँछन् विभिन्न उम्मेदवारहरू आएर त्यहाँ चाहिँ उम्मेदवारहरू पनि आउँछन्, कार्यकर्ताहरू पनि आउँछन्, उनी भेटघाट पनि गरिरहेको हुन्छन्, सँगसँगै गइरहेका छन् उसमा। तर मनिष झाले एकदमै मेहनत गरेको देखिन्छ। उनी चाहिँ घर दैलोमा निरन्तर लागिरहेछन् त त्यहाँ उनको गन्तव्य र इच्छा चाहिँ अब म यसपालि जितेरै फर्किन्छु भन्ने नै जस्तो देखिएको छ।
अब जस्तो तपाईँले धनुषा 3 को यति लामो विश्लेषण गर्दै गर्दा धनुषा समग्र धनुषाको स्थिति त्यहाँ 4मा चाहिँ फेरि ऊ छन् के अरे रघुवीर महासेठ र काङ्ग्रेसको सहमहामन्त्री महेन्द्र यादव हुन्छ।
महेन्द्र राय यादव,
थोरै मतले मात्रै महेन्द्र यादव चाहिँ पहिला पराजित भएको क्षेत्र पनि हो त्यो होइन। त्यस कारणले त्यहाँको प्रतिस्पर्धा पनि रोचकै छ जस्तो लाग्छ। एकमा मातृका यादव माओवादी नेकपाको एकदम प्रभावशाली नेतामध्ये परिन्थ्यो। अर्को रामचन्द्र मण्डल हुनुहुन्छ, ए रामचन्द्र झा होइन, त्यहाँ पनि भनेको त्यहाँ थुप्रै उमाशङ्कर अरगरियाहरू नाम चलेका नेताहरूको प्रतिस्पर्धा भएको धनुषा चाहिँ एकदम चुनावी माहौलको हिसाबले एकदमै चर्चित अनुहारहरूको चुनावी क्षेत्र भएको।
रामपल्टन शाह।
त्यो समग्रमा चाहिँ कस्तो रहेछ धनुषाको?
धनुषाको मैले अहिले पनि अघि नै पनि अलिकति सङ्केत गरेको थिएँ, यो वेब छ नि, वेब चाहिँ पुरै मधेसलाई नै त्यो वेबले एकचोटि तरङ्गित पारेको छ। अहिले पनि काङ्ग्रेस एमाले अथवा नेकपाको विश्लेषण के हो भने उनीहरू त अब हार स्वीकार्दैनन् अघि त्यो नतिजा नआउन्जेलसम्म होइन, हाम्रो माहौल छ, हाम्रो बहुमत छ भन्ने त्यो चुनावमा जसले पनि भन्छ। उनीहरू पनि अहिले चाहिँ आजित छन् क्या होइन। जनतामा एक खालको त्यो के भन्छ त्यसलाई एकोहोरोपन जस्तो होइन देखिया छ। तर सङ्गठन कमजोर भएकोले उनीहरू केमा कन्फिडेन्ट छन् भने सङ्गठन त छैन नि त, फेरि सङ्गठन नभएपछि त्यो भोट लिबरल भोटहरू त हामी कन्भिन्स गर्न सक्छौँ भन्ने कन्फिडेन्स उनीहरूमा पनि देखिन्छ। धनुषा 1 2 3 4वटा धनुषामा चारवटा निर्वाचन क्षेत्रहरू हुन्। त्यहाँ एक ठाउँ नेपाल कम्युनिस्ट पार्टी मातृका यादवको त्यहाँ कम्पिटिसनमा एकदमै माथि देखिनुहुन्छ उहाँ होइन।
हो।
एउटा क्षेत्रमा त्यहाँ घन्टीको पनि उम्मेदवार छन् है, फेरि कमजोर छैनन् होइन। यी चारवटा निर्वाचन क्षेत्रमा तपाईँले घन्टीको उम्मेदवारलाई कमजोर मान ठान्न सक्नुहुन्न, रासोपाको उम्मेदवार होइन।
घन्टी होइन, रासोपाको उम्मेदवारहरू, घन्टी चुनाव चिन्ह हो हाम्रो।
अब त्यहाँ चाहिँ के भने हामी फिल्डमा गएको उहाँले पनि भन्दै हुनुहुन्छ, फिल्डमा चाहिँ के भन्छ पार्टीको नामै भन्दैन उनीहरूले,
उम्मेदवार पनि चिन्दैनन्, पार्टीको नाम पनि चिन्दैनन्,
पार्टीको नामै भन्दैन,
चिनेनन्
घन्टी मात्रै
कतिले उम्मेदवार पनि चिन्दैन होइन, अनि पार्टी सभापतिको नाम त चिन्नै छोडे अहिले त्यहाँको धेरैले के।
एक्ज्याक्टली। अब हामी पनि के भयो भने नि, हामी फिल्डमा गएपछि अब मैले त अझ गाछी भनेको छुइनँ होइन, त्यो बिहानसम्म त मेरो दिमागमा गाछी गाछी आइरहेको थियो, गाछी सूर्य घन्टी होइन, छाता माइक, यी कुराहरू यी छन् क्या। त्यहाँनिर पार्टीको नाम त एकदमै कम, काङ्ग्रेस भन्ने त अब त्यो काङ्ग्रेस त पुरानो पार्टी हो नि त, काङ्ग्रेस पनि भन्दैन, गाछी छाप भन्छन् होइन, घन्टी भन्छन्। त्यो हिसाबले हेर्ने हो भने धेरै ठाउँमा काङ्ग्रेस प्रतिस्पर्धीको रूपमा छ, रासोपा प्रतिस्पर्धीको रूपमा छ र एमाले। अब धनुषामा नेकपाको पनि एउटा सिटमा चाहिँ प्रतिस्पर्धा छ भनेर भन्न सकिन्छ।
प्रतिस्पर्धामा छ।
त्यहाँ त अब धेरै क्लेम त अब जित्छ नि भन्ने गर्छ होइन, तर अब जित्छ भनेर भन्नको लागि त फेरि मतदाताको विवेकमाथिको प्रश्न होला अहिले नै हामीले भन्दाखेरि त्यो नै छ।
त्यो धनुषा म पछि अलिकति सिरा र सप्तरीको कुरामा आउँछु अनि मिलनजीसँग अलिकति कुरा गर्छु म। मिलनजी, सुनसरी बाहेक तपाईँ मोरङ पनि पुग्नु भएको थियो। मोरङको पनि हाई प्रोफाइलका नेताहरू शेखर कोइरालादेखि लिएर चाहिँ नि मिनेन्द्र रिजालदेखि लिएर विनोद ढकालदेखि लिएर चाहिँ नि महामन्त्री गुरु घिमिरेहरू भएको क्षेत्र हो होइन।
महामन्त्री गुरु घिमिरे हुनुहुन्छ।
त्यस कारणले तपाईँले चाहिँ के फिल गर्नुभयो त्यो मोरङको चुनावी वातावरण चाहिँ के महसुस गर्नुभयो त्यहाँ?
पक्कै पनि मोरङमा के छ भने तपाईँले भने जस्तो म मोरङ 6बाटै जान्छु होइन। योभन्दा अगाडि चाहिँ सभापतिको उम्मेदवार बन्नुभएका काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला निर्वाचित हुनुहुन्थ्यो। तर यो उसमा के छ भने शेखर कोइरालाले के गर्दै हुनुहुन्छ भने विशेष महाधिवेशनको पक्षमा पूर्ण रूपमा गगन थापा पक्षलाई पनि सपोर्ट गर्नुभएको, तर पछिल्लो समय गगन थापा पक्षमा खुल्नु पनि भयो होइन। सभापति तत्कालीन सभापति शेरबहादुर देउवाको पक्षमा जो सानेपामा भएको पत्रकार सम्मेलनमा उहाँ कार्यवाहक सभापतिको छेउमा बसेर त्यो पत्रकार सम्मेलनमा सहभागी हुनुभयो। जुन पत्रकार सम्मेलनले भन्दै थियो कि विशेष महाधिवेशन पक्षधरहरूको जुन निर्वाचित भएर सभापति घोषणा गरे यो ठिक छैन, हामी यसको विपक्षमा चाहिँ हामी यसको प्रतिवाद गर्छौँ, हामी अदालत जान्छौँ होइन, यो निर्वाचन आयोगलाई हामी सशरीर हामी उपस्थित हुन्छौँ भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो।
प्रतिवाद गर्छौँ।
त्यहाँ डाक्टर शेखर कोइराला त्यतिखेरै पनि कार्यवाहक सभापतिले पूर्णबहादुर खड्काले बोल्नुहोस् न डाक्टर साहब भन्दाखेरि हाम्रै अगाडि होइन, म त्यहाँ गएको थिएँ, होइन म बोल्दिनँ भनेर उहाँ त्यतिखेर एकदम दोमनमा हुनुहुन्थ्यो, उपस्थित हुनुभयो तर उहाँले बोल्नु भएन। तर भलै पछि के अरे निर्वाचन आयोगको कुरालाई उहाँले चाहिँ स्वीकार्नुभयो, अब स्वीकारेर अघि बढ्नुको विकल्प छैन भनिसके पछाडि न सुरुमा विशेष महाधिवेशनको पक्षमा उभिनुभयो, अल्टिमेटली निर्वाचन आयोगले गगन थापाको पक्षमा फैसला गरिदिइसके पछाडि निर्णय गरे पछाडि मात्रै उहाँ गगन थापाको पक्षमा उभिए जस्तो देखिनुभयो। अनि शेरबहादुर देउवालाई पनि धोका दिएको, गगन थापाकोलाई पनि धोका दिएको भन्ने हिसाबले चाहिँ तलका भुइँ तहका आम कार्यकर्ताले के बुझेका रहेछन् भने होइन, शेखर कोइराला भनेको चाहिँ राम्रोसँगले लट्ठी टेक्न सक्ने मान्छे होइन, कसरी चाहिँ हिजो हामीलाई समर्थन नगर्ने मान्छेलाई आज हामीले कसरी चुनावमा भोट मागेर जाने भन्ने खालका मिश्रित प्रतिक्रिया चाहिँ त्यो निर्वाचन क्षेत्र नम्बर 6 मा जहाँबाट उहाँ उम्मेदवार हुनुभएको छ त्यहाँ धेरै कङ्ग्रेसका नजिकका मान्छेहरूले चाहिँ एकदमै धेरै क्वेसन गरेको कुरा नै यही थियो क्या। चिया पसलहरूमा हामीले जाँदा भेट्यौँ होइन, अनि यो फ्याक्टरले काम गरिदियो भने चाहिँ उहाँलाई एकदमै धेरै गाह्रो छ भन्ने लाग्छ। अनि यसको अब अलावा के त, त्यहाँ चाहिँ नेकपा एमालेको उम्मेदवार विनोद ढकाललाई मैदानमा उतारिएको छ। अब विनोद ढकाल एमालेको महाधिवेशनको पक्षमा तत्कालीन केपी शर्मा ओली, अहिले पनि अब अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ, त्यो महाधिवेशनबाट त उहाँ नै आउनुभयो, तर उहाँलाई चाहिँ विद्या भण्डारी फ्याक्टर अर्थात् तत्कालीन केपी शर्मा ओलीसँग अध्यक्षको प्रतिस्पर्धा गर्ने ईश्वर पोखरेलको पक्षको प्यानलमा उहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो।
त्यति मात्रै होइन, त्योभन्दा अगाडि संस्थापन पक्ष, त्योभन्दा अगाडिदेखि नै मोरङ जिल्लाको जिल्ला कमिटीदेखि महानगर कमिटीदेखि लिएर सबैमा उहाँ त इतर समूहको भएर जुन संस्थापन त्यो केपी ओलीको संस्थापन लाइनको विरुद्धमा उभिएको नेता हो नि त विनोद ढकाल त त्यहाँ त।
हो, उहाँको र केपी ओलीको हिस्ट्री अब पहिले माधव नेपालको एरामा केपी ओलीलाई एकदमै नजिकबाट चेपेर जिल्लाको कार्यक्रममा प्रमुख अतिथि बनाउने केही सीमित जिल्ला कमिटीमध्ये एउटा उहाँले नेतृत्व गरेको मोरङ जिल्ला कमिटी मात्र थियो होइन। पार्टीभित्र उहाँ एउटा चेपुवामा परिएको, उनीहरूको समूहले चेपुवामा पारिएको हामीलाई तत्कालीन महासचिव माधव कुमार नेपालले भनेर भन्नुहुन्छ उहाँहरू होइन। त्यतिखेरको समयमा कमजोर भएका बेला नेतालाई संरक्षण गरेर साथ दिएर यहाँ ल्याएको व्यक्ति अहिले ठ्याक्कै केपी ओलीको विपरीत खेमामा उभिनुभयो उहाँ महाधिवेशनमा होइन। अब उहाँलाई चाहिँ के भन्छन् भने उहाँले प्रदेश कमिटीमा हार्नुभयो तर जिल्ला कमिटी र नगर कमिटीको फर्मेसन हुँदाखेरि सम्मेलनमा आफ्नो पक्षलाई बहुमतमा पार्न सफल हुनुभयो होइन। त्यो मान्छेको प्रभाव एमाले मात्रै होइन, जिल्लामा उहाँको प्रभाव अरू दलहरूमा पनि छ भनेर भन्छन्। यदि यो फ्याक्टरले अघि मैले भनिहालेँ डाक्टर शेखरको आन्तरिक रूपमा उहाँको कमजोर बनिदिने र नेकपा एमालेको उम्मेदवार ढकालले आफ्नो प्रभुत्व फैलाएको आफ्नो दलहरूभन्दा बाहिरको घेरामा रहेछ यदि भने त्यहाँ सजिलै एमालेको उम्मेदवारले जित्ने सम्भावना देखिन्छ। अनि अर्को के छ भने निर्वाचन क्षेत्र नम्बर 4 मा यहाँले भन्नुभयो महामन्त्री
गुरुप्रसाद घिमिरे
गुरुराज घिमिरे उम्मेदवार हुनुभएको छ। गुरुराज घिमिरे पहिलेदेखि नै देउबा इतर खेमाको मान्छे, प्रदेश सभापतिमा निर्वाचित के अरे उम्मेदवार दिएर उहाँ हार्नुभएको व्यक्ति हो होइन।
दुई मतले
एकदमै झिनो मतान्तरले उहाँ पराजित हुनु पर्यो र स्थानीय तवरमा पनि उहाँले पछिल्लो समय के अरे शेरबहादुर देउवालाई पटक पटक प्रश्न गरेर मुखर रूपमा नै उहाँको विरोध गरेर मैदानमा उत्रिएको मान्छे हो। अनि त्यो फ्याक्टरले चाहिँ अब अहिले पार्टीमा पनि गगन थापालाई उहाँले साथ दिएर सोही कमिटीको पदाधिकारी बनिसके पछाडि, गगन नेतृत्वको कङ्ग्रेसको पदाधिकारी बनिसके पछाडि त्यो पहिलेको उहाँले विरोध गर्दाखेरिको उहाँको भाइब्रेसन चाहिँ अझै पनि कमिटीमा छ। उहाँले त एकदमै त्यो डेमोक्रेटिक तवरले होइन कि अलिक हाई भोल्टेजमै गाली गर्नुहुन्थ्यो होइन। आफू प्रदेशको सभापति हार्दाखेरि लोकल लिडरहरूले कसले धोका दियो भनेर उहाँले खुलमखुला रूपमा भन्नुभयो अरे, त्यो नभनिदिए हुन्थ्यो भन्ने खालको एक टिमले त्यो कुरा गर्यो भने अर्को टिमले के भन्यो भने गगन एक्लै गगन होइन, आजको समयमा यो जेनजी आन्दोलन पछाडिको म्यान्डेट जो आन्दोलन भयो, यो आन्दोलनले दिएको म्यान्डेटमा सबैभन्दा बढी रिफर्म भएको पार्टी भनेको नेपाली कङ्ग्रेस हो।
काङ्ग्रेस हो,
र नेपाली कङ्ग्रेसलाई यो ठाउँमा पुर्याउनका लागि के अरे हाम्रो अरू नेताहरूको जति भूमिका छ नि त्यति नै भूमिका पनि के अरे गुरुराज घिमिरेको छ।
गुरुराज भन्छ,
त्यो भएको हुनाले उसलाई साथ दिनुको विकल्प छैन भन्ने खालको कङ्ग्रेसभित्र मिश्रित प्रतिक्रिया रहेछ। अब त्यो मिश्रित प्रतिक्रिया ब्यालेट बक्समा कति कसरी जान्छ होइन, विपक्षीहरूले कसरी काउन्टर गर्छन्, किनकि त्यहाँ त अब यसभन्दा अगाडि तत्कालीन माओवादी केन्द्रबाट उठ्नु भएको र त्यतिखेर निर्वाचनमा कङ्ग्रेसको उम्मेदवार एकदमै पपुलर परिचर्चित गिरिजाप्रसाद कोइरालासँग लामो समय काम गर्नुभएको, धेरै पटक अर्थमन्त्री हुनुभएको डाक्टर महेश आचार्यसँग आचार्य पराजित हुनुभएको ठाउँ हो। त्यहाँ चाहिँ के अरे नेकपा माओवादीको तत्कालीन माओवादीको उम्मेदवारले जित्नुभएको ठाउँ हो त्यहाँ होइन। स्थानीय तवरमा उहाँ मोदीजी एकदमै चर्चित पनि हुनुहुन्छ उहाँ अमनलाल मोदी होइन।
अमरलाल मोदी।
अब अहिले उहीँसँग उहाँको प्रतिस्पर्धा परेको छ,
फेरि नेकपाले पनि आफ्नो जित्ने सिट मध्येमा त त्यसलाई राख्छ क्या फेरि।
त्यसलाई सुरक्षित राख्छ, किनभने त्यो क्षेत्रमा चाहिँ जो अमनलाल मोदीको आफ्नो समुदायको भोट चाहिँ एकदम बढी भएको ठाउँ छ क्या। अनि त्यो हुँदाखेरि लोकलमा लामो समय अब गुरुराज घिमिरे बाहिर रहनुभयो, काठमाडौँको केन्द्रको पोलिटिक्स गर्नुभयो। अब अमनलाल मोदी चाहिँ त्यही भुइँ तहमै बस्छ। अघिल्लो चुनावमा त म विराटनगरमै बसेर पत्रकारिता गरिरहेको थिएँ, त्यतिखेर छोरा भोट माग्दै माग्दै हिँड्ने, आमा त एउटा सडकको किनारामा बसेर भक्का बनाउँदै हुनुहुन्थ्यो क्या। त्यो हामीले के अरे समाचार कभर पनि गरेका थियौँ। मतलब त्यो भुइँ तहको त्यो लेभलको मान्छे हो क्या उहाँ। अनि उहाँलाई चाहिँ त्यही हिसाबले चाहिँ उहाँ अझै पपुलर छ, तल्लो तहको नागरिकसम्म पुग्न सक्छ भनेर भन्छन् होइन। अघिल्लो पटक ल्याएको भोट र अहिले पनि मोदीको बारेमा पार्टी परिवर्तन भयो, चुनाव चिन्ह परिवर्तन भयो र पनि उहाँप्रति हेर्ने दृष्टिकोण चाहिँ त्यो भएको हुनाले उहाँलाई पनि कमजोर उम्मेदवार मान्नुहुन्न होइन। नेपाली कङ्ग्रेसको महामन्त्रीसँग भेट्दै गरेको यसअघिको निर्वाचित प्रतिनिधिलाई पनि कमजोर आँक्नुहुन्न भन्ने छ। त्यहाँ एकदम मिश्रित प्रतिक्रिया छ र उहाँहरूको टफ कम्पिटिसन हुन्छ भन्ने मलाई लाग्छ। अब डाक्टर मिनेन्द्र रिजालको क्षेत्रमा चाहिँ के रहेछ भने यसअघि निर्वाचित भएर मिनेन्द्र रिजाललाई जिताइएको थियो अघिल्लो पटक। उहाँ रक्षामन्त्री हुँदाखेरि रक्षामन्त्री हुँदाहुँदै राजीनामा दिनुभयो। नैतिकताका आधारमा मैले महाधिवेशनमा महामन्त्री हारे पछाडि राजीनामा दिनु पर्यो भनेर उहाँ महामन्त्रीमा उठ्नु भएको थियो र महामन्त्रीमा उहाँ हार्नुभयो होइन, शेखर कोइरालाको टिमबाट उहाँले। र त्यस पछाडि उहाँले टिकट पाउनु भएन।
79 सालको प्रतिनिधि सभा चुनावमा उहाँलाई टिकट पाउनु भएन
तत्कालीन 19 सालको प्रतिनिधि सभामा उहाँले टिकट पाउनु भएन। त्यतिखेर सभापति शेरबहादुर देउवा र उहाँको धर्मपत्नीको बारेमा उहाँले केही ठाउँमा टिका टिप्पणी गर्नुभयो भन्ने सुनिन्छ होइन, त्यो त हामीले त्यसै प्रत्यक्ष सुनिएन। यद्यपि उहाँले चाहिँ पार्टी नेतृत्व, देउवा नेतृत्वको नेपाली कङ्ग्रेसले ठिक ढङ्गले काम गरेन भनेर लामो समय आलोचना पनि गर्दै जानुभयो। तर अहिलेको सवाल ठिक उल्टो छ। त्यतिखेर गिरिजापुत्री के अरे सुजाता कोइरालाले टिकट पाउनु भएको थियो, उहाँ पराजित हुनुभयो।
सुजाता कोइराला,
नेकपा एमालेको उम्मेदवारले होइन त्यहाँ जित हासिल गर्नुभयो, ऋषिकेश पोखरेल जो पछि लेखा समितिको सभापति पनि बन्नुभयो,
ऋषिकेश पोखरेल होइन, उहाँलाई सहकारीको प्रकरणमा अलिकति जोडेर अलिकति चर्चा पनि भइरहेको थियो
सहकारीको उहाँको मिसेससँग जोडेर मिसेसले चाहिँ होइन चर्चा पनि भएको छ, आलोचना भएको छ। अब अहिले उहाँहरू दुईजना हुनुहुन्छ होइन, पोखरेल रिजाल उहाँहरूको कम्पिटिसन परेको छ र त्यो फ्याक्टरमा रास्वपाको एकजना यस्तो उम्मेदवार मैदानमा छन् होइन, कार्की थरका। उहाँले के गर्नुभयो भने यो जेनजी आन्दोलनको बेला सडकमा यो संसद भवनमा आगलागी गरेको दृश्यलाई ब्याकग्राउन्डमा राखेर एउटा मेच जलाउँदै गरेको पिक्चरहरू सार्वजनिक भए। पछि हामीले नै शिलापत्रले पनि समाचार लेख्यौँ र हामीले उहाँसँग कुराकानी गरेर नै लेख्यौँ। उहाँले त भन्दै गर्दा के भन्नुभयो भने पुस 15 गते म पार्टी प्रवेश गरेँ, पार्टीको साधारण सदस्यको टिकट चाहिँ पुस 15 गते उहाँले हात पार्नु भएको रहेछ
रासोपामा,
रासोपामा। पुस 15 हात पारेर माघ 5 मा के अरे माघ 6 मा उहाँले नोमिनेसन दर्ता गर्न जानुभयो।
भनेको 20 दिनमा
कति चाँडो होइन, उहाँ त त्योभन्दा अगाडि यो आन्दोलन हुनुभन्दा अगाडि त विदेशमा हुँदो रहेछ, लामो समय जापान बसेको मान्छे रहेछ उहाँ होइन। उहाँले आफैले भन्नुभएको पहिले खोटाङ पछि अहिले मोरङको 2 नम्बर क्षेत्रकोमा उहाँ बस्नु भएको मान्छे। अनि उहाँको बारेमा त्यो समाचार सार्वजनिक रूपमा हाम्रो मिडियामा मात्रै होइन कि अरू मिडियामा पनि आए पछाडि त्यसले एकदमै उहाँलाई चाहिँ पर्सनल्ली एकदम धेरै ड्यामेज भएको छ। अनि त्यहाँ रासोपा रक्षात्मक छ, नेकपा एमालेप्रति पहिलेकै उम्मेदवार हुनुहुन्छ जसलाई प्रश्न कयौँ पटक उठ्यो लेखा समितिको सभापति हुँदाखेरि आफ्नो परिवारको सदस्यको मुद्दाको विषय सहकारीको प्रकरणले। अनि अब डाक्टर रिजाल अघिल्लो चुनावमा उम्मेदवार हुन पाउनु भएन, तर अहिले चाहिँ अब यो विशेष महाधिवेशनबाट निर्वाचित भइसकेको गगन नेतृत्वको कङ्ग्रेसले डाक्टर मिनेन्द्र रिजाललाई नै टिकट दियो।
भनेको
यद्यपि डाक्टर मिनेन्द्र रिजाल चाहिँ निर्वाचन आयोगको निर्णय मान्दैनौँ भन्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई छेउमा राखेर छेउमा अघि उहाँले भन्नुभयो होइन के अरे धनुषाको उम्मेदवार नेपाली कङ्ग्रेसको विमलेन्द्र निधिहरू उहाँहरू चाहिँ असन्तुष्टि व्यक्त गर्दै त्यो निर्णय हामी मान्दैनौँ, यसको विरुद्धमा हामी अदालत जान्छौँ भनेको मान्छेलाई गगन नेतृत्वको कङ्ग्रेसले चाहिँ टिकट दियो
खड्काको भनेको उदार अवस्था
होइन। त्यो उदार अवस्था त्यो रहेछ।
र अब मिनेन्द्र रिजालहरूले नै के भन्दै हुनुहुन्छ भने भोट माग्न जाँदाखेरि हामी काङ्ग्रेस परिवर्तन भएर आयौँ, सुध्रेर आयौँ, हामीलाई मत दिनुपर्छ, सबभन्दा बढी सुध्रेको त कङ्ग्रेस हो, अहिले नयाँ भनेको त हामी हो भनेर मत माग्दै हुनुहुन्छ। यो अर्को रोचक छ होइन।
काङ्ग्रेस नयाँ पनि हो पुरानो पनि हो भन्नु।
काङ्ग्रेसलाई त्यत्तिकै डेमोक्रेटिक त्यो भ्यालुज होइन, नर्म्स यिनीहरूले ग्रहण गर्दैनन्, गर्छन् भन्नेको होइन रहेछ क्या होइन। अहिले त्यो हेर्दाखेरि विमलेन्द्र निधिको र के अरे मिनेन्द्र रिजालको त्यो पहिलेको निर्वाचन आयोगको दृश्य र अहिलेको चुनावी मैदानमा घर दैलोको दृश्य म झलझली सम्झिरहेको छु क्या।
अहिले घर दैलो अभियानको
त्यो फ्याक्टरले पनि मोरङमा मिनेन्द्र रिजाललाई धेरै सजिलो छ त्यो उहाँको क्षेत्रमा भनेर धेरैको प्रतिक्रिया छ।
अन्तिमतिर छौँ हामी, कुराकानीलाई टुङ्ग्याउँदै जाउँ। नवराजजी, खास समग्र मधेसमा चाहिँ तपाईँले के देख्नुभयो? अनि तपाईँ अलिकति सरलाई बब्लु गुप्ताको पनि कुरा गरिरहनु भएको थियो अघि होइन, यसलाई समग्रमा उसमा टुङ्ग्याउनेतिर हामीले समीक्षा गरौँ न।
बब्लु गुप्ताको चाहिँ यो अरू पार्टी अब अरू क्षेत्रको चाहिँ हामीले मेनली अहिले गरेको भनेको धनुषा 3 अनि सर्लाही 2 र सर्लाही 4 हो। यी क्षेत्रका हामीले लगभग भनिहाल्यौँ र हामीले अहिलेसम्म देखेका अनुसार देखेको र कुराकानी गरेकै आधारमै सबै कुराहरू हुन् होइन। त्यसबाहेकका क्षेत्रहरूमा चाहिँ हामी फिल्डमै जान नपाएकोले गर्दा त्यसबारे भन्नु अतिरञ्जना होला, एक्जाजरेसन होला। तर बब्लु गुप्ताको सन्दर्भमा चाहिँ मैले तपाईँसँग फोनमा पनि कुरा गरेको थिएँ जनकपुरबाट। त्यहाँ चाहिँ ती जनकपुरमै चर्चा थियो क्या, हरेक जस्तो निर्वाचनको उम्मेदवारहरू त्यो काङ्ग्रेसका एमालेका कतिपय त आइरहेको हुन्छन्, जनकपुर त उनीहरूको पानी पँध्रे जस्तो हुन्छ। त्यहाँनिर चाहिँ बब्लु गुप्ताले चुनाव जित्न सक्छन् भनेर हामीलाई त सुरुमा त बब्लु गुप्ता प्रतिस्पर्धामै छैन होला भन्ने खालका पनि सुनिन्थ्यो रिल्सहरू हेर्दाखेरि। त्यही भएर मैले रिल्स र रियल चाहिँ एकदमै फरक हुँदो रहेछ है, फरक हुन्छ है भनेर भनेको हाम्रा दर्शकहरूलाई पनि यही सन्देश दिन चाहन्छु कि म।
रियल यो चुनावी एल्गोरिदम एकदम अफवाहपूर्ण पनि हुन्छ है भन्ने।
चुनावको बेलामा हामीले हेर्ने रिल्स र बाहिरको रियालिटी चाहिँ एकदमै फरक हुन्छ। सुरुमा बब्लुले त कहाँ जित्छ, उसले त न उता काठमाडौं बसेको मान्छे ऊ यहाँ आएर जित्छ भनेर भन्थ्यो, तर उसले पहिल्यैदेखि सोसल कामहरूमा त्यहाँ खटेको र अहिलेको वेबले उसको पर्सनल त हेर्नु त्यत्रो होइन रहेछ, तर पर्सनल उसको आफ्नो छविको कारणले भन्दा पनि अहिलेको वेबले अनि प्लस अब मन्त्री पनि भएर गएको त्यो कारणले गर्दा जेनजी अगुवा पनि यति बेला बालेन शाह जब रासोपाबाट
जनकपुरमा जानुभयो, जाँदाखेरि पनि उहाँले अगाडि पछाडि त्यो स्कटिङ गरेर हिँड्नु भएको थियो होइन।
हो त्यसको पनि प्रभाव र बब्लुले सिरा 1 होइन त, सिरा 1मा चाहिँ उनले चुनाव जित्छन् भन्ने खालका अरू उम्मेदवारहरूले पनि त्यो खालको ऊ चाहिँ जस कडा प्रतिस्पर्धी हो अहिलेसम्मको कुनै हरेक दलका उम्मेदवारले हाम्रो प्रतिस्पर्धी बब्लु भनेर गरिरहेको छ,
रासोपाले चुनाव जित्नेहरू प्रतिस्पर्धा ठानेको मध्येमा त्यो पनि एउटा हो।
त्यो पनि एउटा हो। र समग्र मधेसको कुरा अघि हामीले गऱ्यौँ, समग्र मधेसको कुरा गर्दाखेरि चाहिँ रासोपा र काङ्ग्रेस अनि कतिपय ठाउँमा त एमालेको प्रतिस्पर्धी पनि छैन जस्तो पनि क्षेत्रहरू छ होइन, त्यहाँ प्रतिस्पर्धी छ तर सिधै जित्छ जस्तो क्षेत्रहरू पनि छ। यसरी हेर्दाखेरि मधेसको अब समग्रमा तपाईँले मधेसको बारेमा सोध्नुभयो अघि, मधेसमा त तपाईँलाई कस्तो छ मतदाताको मनोविज्ञानहरू भन्ने त अघिल्लो निर्वाचनको सँग अहिले कम्पेयर हुँदैन, हामीले अघि पनि भन्यौँ होइन, यसपालि फरक नै छ, यहाँ
हुँदैन हुँदैन, त्यो यो पटकको चुनाव चाहिँ अलिक फरक नै हुँदैछ। सबैले तपाईँ हामीले सडकमा त्यहाँ यता सार्वजनिक स्थलमा या जो मान्छेसँग कुरा गर्छौँ भेट्छौँ नि, उहाँहरू सबैले भने यो चुनाव अनुमान गर्न सकिने खालको चुनाव हुँदै छैन है भनेर सबैले
सोचेभन्दा
हुँदै छैन भनेर भन्छ।
भनिरहनु भएको छ।
अर्को दुईवटा मुद्दा छ क्या क्लियर, एउटा परिवर्तन भनेर भनेको छ, त्यो परिवर्तनको नेतृत्व चाहिँ रासोपाले गरे जस्तो अथवा परिवर्तनको पर्याय चाहिँ रासोपालाई जस्तो बुझ्नेहरू छन्। अर्को चाहिँ यथास्थिति, तिनीहरूले नै जो रासोपालाई भोट दिनुपर्छ भन्छन् उनीहरूले उसलाई चाहिँ यथास्थितिवादी भन्छन् अरू पार्टीहरूलाई। यिनीहरू हामी जहाँको त्यहीँ रहने कि फड्को मारेर अगाडि जाने भन्ने कुरा बुझाइ उनीहरूको, त्यस्ताले अब रासोपालाई चुन्छन् अथवा परिवर्तनको पक्षमा हाल्छन्। उनीहरूलाई म कतिपय उम्मेदवारलाई रासोपा पनि थाहा छैन, उम्मेदवार पनि थाहा छैन होइन। यो चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट हो क्या, रासोपा पार्टी पनि थाहा छैन उनीहरूलाई, यसको फुल फर्म पनि कतिपय त्यो ग्रामीण इलाकाहरूमा थाहा छैन, उम्मेदवार पनि मजाले चिन्दैन उनीहरू, तर जोसुकै आओस् भोट घन्टीमा, घन्टी चाहिँ थाहा छ होइन।
थाहा छैन।
किन थाहा छ? बालन शाह घन्टीमा आएको छ नि त, उसले देश बनाउँछ भनेर भन्ने। र यसरी हेर्दा योगेश सर, मिलन चाहिँ हामीले त त्यो ग्राउन्डमा हेऱ्यौँ, यति धेरै यो ट्रस्ट विश्वास गरेछ नि जनताले, साँच्चै रासोपा चुनाव जितेर आयो भने यिनीहरू खुसीभन्दा पनि बढी चाहिँ गम्भीर हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
जिम्मेवारीको
यिनीहरूलाई खुसीले एकदम चङ्गा भएर हिँड्ने छुट हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यति धेरै आजको पब्लिकको माग र सम्बोधनको दूरी त्यो ग्याप छ नि एकदमै साँघुरो छ। हामीले हाम्रै मिडियाकै, हामी एज अ मिडिया पर्सन हामी हेरौँ, कसैले केही गुनासो गर्यो भने हामीले त्यो चिजलाई हाम्रो स्कुलिङ अनुसार हामीले त्यो उसले गुनासो गरेको छ, कसैलाई गुनासो भनेको त कोही कसैलाई लान्छित गर्नु पनि हो होइन। अनि कोही लान्छित भएको छ, अब हामी लान्छित भएको मान्छेको कुरा पनि सुन्नतिर लाग्छौँ र त्यो कुरालाई समाचारमा ल्याइ पिर्याउँदा भेरिफाई गर्दा हामीलाई टाइम लाग्छ। तर उसले के सोध्छ हामीबाट, कहिलेकाहीँ ऊ साँच्चै पीडित पनि हुनसक्छ क्या। त्यो साँच्चै पीडित रहेछ भने त ऊ हामीसँग रिसाउँछ नि त। त्यही भएर ऊ कहाँ जान्छ, युट्युबर कहाँ जान्छ। युट्युबरले त भर्खरको भर्खर हालिदिन्छ। अन्त युट्युबरको बेफाइदा पनि छ फेरि, उसले यदि साँच्चै अर्कोलाई इन्टेन्सनल्ली, जस्तो अस्ति नै एकजना हाम्रो दुईवटा मित्रहरू चाहिँ एउटा केसमा समाचार उसले दिएको सोर्सले दिएको समाचार स्वाट्टै हालिदिँदाखेरि फसे होइन, अदालतमा उनीहरूले चाहिँ दोषी पनि ठहर भए। त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यसरी हुन्छ। अब आजको पोलिटिक्स पनि यसरी जोड्दा हुन्छ, नागरिकले एकदम छिटो छिटो चिजहरू परिवर्तन खोजिरहेछन्, तर हाम्रो यहाँ हाम्रो संरचना, हाम्रो नेताहरूको स्रोत साधन सबै कुराले चिजहरू त्यो नागरिकको चाहेअनुसार भएको छैन।
परिवर्तन खोजिरहेछ, साधन स्रोत हामीसँग भएको त्यो लिमिटेसन पनि छ फेरि।
सत्य हो नि त होइन, लिमिटेसन पनि छ। अब उनीहरूलाई नि अब आउने जो सरकार आउँछ निर्वाचनपछि अझ रासोपाले सरकार बनाउन सक्ने हैसियत बनायो र सरकार बनायो भने ऊप्रतिको नागरिकको आशा यही हो। ठ्याक्कै हामीले अघि उदाहरण दिएको थियौँ, उनीहरू अस्ति हामीले जेनजी आन्दोलन पछाडि हेऱ्यौँ नि, सुशीला कार्की सरकार को भनौँ न प्रधानमन्त्री कार्यालयमा कसरी भिड लाग्थ्यो, कसरी हाम्रो मुद्दा छिटो छिटो पुरा गर भनेर दबाब दिइन्थ्यो होइन। लगभग यस्तै सिनारियो अब चुनाव पछाडि देखिनेवाला छ। त्यो भएर रासोपाले जित्यो भने पनि होइन, मधेसको सिनारीमा हामी कुरा गर्थ्यौँ, मधेसमा चाहिँ अब त्यो बहुमतै आउला भन्ने चाहिँ मलाई अहिलेसम्म लाग्दैन। जति क्षेत्रहरू हेरियो घुमियो त्यहाँ हेर्दाखेरि कम्पिटिसन हुँदा पनि
भनेको प्रत्यक्षमा ठिकै सिट आयो, समानुपातिकमा अलिकति बढ्ने जस्तो चाहिँ देखियो होइन।
समानुपातिकमा फेरि मान्छेले चेक एन्ड ब्यालेन्स पनि गर्छन्। जस्तो ती पनि त त्यो मधेसमा पनि छ क्या माटो, हर्क साम्पाङ भन्ने मान्छे छन् क्या त्यहाँ पनि होइन, त्यहाँ पनि कुलमान घिसिङ भन्ने मान्छे छन् क्या होइन।
ए
अब उनीहरूले एक भोट एउटालाई दियो भने अर्को भोट त अर्कोलाई दिन्छ, नयाँलाई नै दिने छन् भने दुइटै भोट नयाँलाई दिन्छु भन्ने छन् भने त एक भोट एउटाले अरू चेक एन्ड ब्यालेन्स गर्न खोज्छन् नि त। जस्तो हामीले अघिल्लो निर्वाचनको चाहिँ समानुपातिक मत केलाएर हेऱ्यौँ भने त्यहाँ पहिलो पार्टी भएको छ मधेसमा एउटा, समानुपातिकमा अर्कै पहिलो भएको छ नि त। किन गर्यो त त्यस्तो भन्दा मान्छेले चेक एन्ड ब्यालेन्स गरे। यसलाई अहिले पनि त एउटा एकातिरबाट रासोपालाई चाहिँ विदेशीहरूको यताउति भनेर ब्लेम गरिरहेछन्, त्यो हल्ला फैलाइरहेछन् होइन, अपुष्ट भ्रम फैलाइरहेछन्। भ्रम त पुष्ट अपुष्ट हुँदैन, अपुष्टै हुन्छ, तर अपुष्ट कुराहरू चाहिँ मान्छेमा पुगिरहेछ। अब यही कुरालाई पनि मान्छेले भोट हाल्ने बेलामा त सोच्न सक्छ नि त, ओहो यस्तो पनि आइरहेछ, अनि अर्को एकातिर यसले काम गर्छ आशा पनि छ, एउटा भोट यता एउटा भोट अर्कोतिर हाल्दैन पनि सक्छन् क्या मान्छेले, त्यसरी चेक एन्ड ब्यालेन्स गर्न सक्छन्।
भोट, यो भोट हाल्ने बेलामा जम्मा जम्मी मान्छेसँग 20 सेकेन्डको मात्रै समय हुन्छ अरे।
समय हुन्छ।
त्यो मतदानमा मतपत्र लिएर जब त्यो मतदान केन्द्रमा पुगेपछि मतदान मतपत्र लिन्छ र मतपत्र हाले स्वस्तिक छाप हान्ने बेला हुन्छ, त्यो 20 सेकेन्डको समयमा चाहिँ मान्छेले के सोध्छ हो त्यो कुरा चाहिँ निर्णायक हुन्छ भन्दा रहेछ नि होइन।
लिबरल भोट त त्यही हो सर है, लिबरल जुन यो पार्टीप्रति प्रतिबद्ध नभएको जुनसुकै पार्टी, त्यो रासोपा होस् कि एमाले, काङ्ग्रेस, जसपा, जनमत जोसुकै भए पनि त्यो प्रति प्रतिबद्ध छैन र स्वविवेकले कोही भोट हाल्छ भने त्यो त त्यही 20 सेकेन्डभित्रै हुन्छ। धेरै मत चाहिँ अब अगाडि नै प्रभावित भएर जाँदो रहेछ होइन। अहिले नै पनि अघि मधेसको सरले भन्नुभयो नि कति भोट त त्यहाँ भोटको ठेकदारहरू जस्तो छन् क्या ग्रामीण इलाकाको त, उनीहरूलाई पार्टीको नाम पनि थाहा छैन, केही पनि थाहा छैन, कति उसमा चाहिँ साउजनले जहाँ भन्छ त्यहाँ हाल्नुपर्ने स्थिति पनि छ, किनभने उसले त्यहाँ सबै चिजले जकडेर राखेको छ क्या, स्वविवेक प्रयोग गर्नै पाउँदैन।
अनि मिलनजी केही छ नि त अरू कोशी प्रदेशको अन्तिमको यसो
के छ सरलाई सोध्नुपर्ने?
लगभग केही छैन।
भनौँ त?
समग्रमा हेर्दाखेरि यो चुनावले धेरै मान्छेहरूले अघि उहाँले भनेको कुरा पनि हो, अब जो शक्ति यदि नयाँ भनिएको वैकल्पिक शक्तिको मतभार बढी आएर उसको नेतृत्वमा सरकार बन्ने परिस्थिति आयो भने एकदमै ठुलो जिम्मेवारी हुनुपर्ने अवस्था छ। किनकि यो 62-63को आन्दोलन पछाडि हामीलाई आम नेताहरूले के भने भने मुलुक सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा गइसके पछाडि यो पुरानो व्यवस्था फालिसके पछाडि राजा नभइसके पछाडि त जनताको छोराछोरी राजा हुन्छ, त्यस पछाडि हामीले भनेअनुसारको कानुन बन्छ, किनकि हामीले छानेका जनताले छानेको संसद संविधान सभाबाट चाहिँ संविधान बन्ने हो, सोही अनुसार देशमा रुल हुन्छ र हामीले काया पलट हुन्छ भनेर नेताहरूले त्यो खालको प्रतिबद्धता व्यक्त गरे। तर जब संविधान बन्यो, संविधान बनिसके पछाडि सोही अनुसारको गभर्मेन्ट बन्यो, इलेक्सनहरू भए, यी विभिन्न इलेक्सनहरूबाट पनि नागरिकहरूले चाहे अनुसारको परिवर्तन चाहिँ त्यो फिल गर्न पाएनन् हैन। र न यो विस्फोटका कारणमध्ये एउटा त हामीले संविधान पायौँ, संविधान सभा बनायौँ, त्योबाट प्राप्त भएको संविधानबाट पनि हामीले निकास पाउन नसके पछाडि एउटा यिनै दलहरूको विरुद्धमा जसलाई हिजो जसलाई साथ दिएका थिए ती दलहरूले आज तिनै दलहरूको विरुद्धमा त सडकमा नागरिकहरूले आवाज त उठाए नि त। हो, यो परिस्थितिमा चाहिँ अब नयाँ भनिएको दलले यदि जिम्मेवारपूर्वक ढङ्गले अघि बढेन भने होइन, दाङमा भएको घटना जस्तो उच्छृङ्खल गतिविधि, कुनै मन नपरेको दलको झन्डा जलाउन थालियो, उसको कार्यालय तोडफोड गर्न थालियो र त्यो खालको परिस्थिति बन्यो भने चाहिँ हामी साँच्चै पनि अब एकदमै कमजोर परिस्थितिमा जान्छौँ होइन।
त्यो भनेको चाहिँ फेरि निर्वाचन अगाडि निर्वाचनलाई प्रभावित बनाउने अरू हिंसात्मक गतिविधि हुन सक्छन् भन्ने सङ्केत हुनसक्छ।
एक्ज्याक्टली, त्यसो नहोस् होइन।
त्यसमा संयमतापूर्वक हामीले चाहिँ चुनावी अभियान चलुन् भन्ने हाम्रो अपेक्षा रहन्छ र गर्नुपर्छ चुनावलाई हिंसात्मक।
अनि एक्ज्याक्टली हामीले त्यो खालको र हामीले पनि हाम्रो मिडियाको थ्रुबाट चाहिँ कम्तीमा यस्ता खालका गतिविधिहरू गर्न हुँदैन, रोक्नुपर्छ, यसले हामीलाई थप क्षतितर्फ लान्छ होइन भन्ने नै लागेको छ।
हुन्छ मिलनजी, कोशीको तपाईँले समग्र विषय सुनाउनु भयो, त्यसमा हामी फेरि थप छलफल पनि गर्छौँ।
हस्,
नवराजजी मधेस पुगेर त्यहाँको विषय पनि सुनाउनु भयो। फेरि हामी भोलि अरू विषयमा थप छलफल गर्नेछौँ। आजलाई चाहिँ यो टुङ्ग्याउँ है।
आजलाई अब टुङ्ग्यौँ होइन, किनभने हामी जति ल्याएको छ त्यो त अब हामीले कुरा गर्दा गर्दै कतिपय सूचनाहरू छुटे पनि होला नि।
आजलाई हामी टुङ्ग्यौँ,
हो हो हो।
ती
यसलाई कन्टिन्यू गर्दै लागौँ।
सूचनालाई हामी अब भिडियो ब्रिफिङ मार्फत दिन्छौँ। हामीलाई धेरै दर्शकहरूले भिडियो ब्रिफिङ हेर्नु पनि हुन्छ, मधेसमा पनि धेरैले चर्चा गर्नुभएको थियो होइन, भेटिएका ठाउँहरूमा शिलापत्रको मैले हेर्छु भनेर भन्नुभएको थियो, तपाईँलाई पनि पक्कै भन्नुभयो होला है।
हो, मलाई पनि त्यही, म शिलापत्रको मैले हेरेको थिएँ तपाईँलाई भनेर भन्नुभयो मलाई, यो नेपाली कङ्ग्रेसको महाधिवेशन, एमालेको महाधिवेशनको ताका तपाईँहरूलाई हामीले हेरेका थियौँ भनेर कतिले हामीले फिडब्याक दिनुभयो, कतिले त मैले सब्सक्राइब गरेको छु भनेर पनि भन्नुभयो।
अब यो चुनावको बेला झन् धेरै हेर्नुहुनेछ होइन, हामी झन् एकदम ताजा विश्लेषणात्मक सटिक सूचनासहित लामा लामा गफहरू पनि, चुनावी विश्लेषणहरू, हाम्रा विज्ञका कुराहरू पनि ल्याउनेछौँ।
उहाँहरूलाई हामी ताजा सूचना लिएर आइरहनेछौँ। विश्लेषण
आजलाई चाहिँ यहाँ टुङ्ग्याउँ
बिदा मागौँ।
बिदा मागौँ होइन।
है त। हस्, नमस्ते।
हस्।
शिलापत्र।